कलाकारिता क्षेत्र भनेको हाम्रै पनि जसको पनि नि अप्स डाउन हुने फिल्ड हो होइन।
हजुर।
अनि उहाँहरूले एकदम पिक देखिसकेको मान्छेहरू, अनि त्यो पिक केही कम हुँदाखेरि अथवा त्यो कम हुँदाखेरि उहाँहरू यहाँ अलिकति अत्तालिएको अवस्था पनि देखाएको छु मैले। काम माग्नुपर्ने अवस्थामा झरिसकेपछि त्यो काम माग्न पनि नसकिने एउटा लेभल पुगेको मान्छे
रिलिजको कति दिन अगाडि निन्द्रा लागेको हुँदैन होइन, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ किन डेफिनेटली हुन्छ नि। म्युजिक भिडियो रिलिजमा त निद्रा लाग्दैन।
त्यही त, राति जस्तो 1-2 बजी झ्याप्प आँखा खोल्छ होइन, त्यसपछि निन्द्रा लाग्दैन क्या।
म चाहिँ पुरानो खाले डिरेक्टरबाट आएको आर्टिस्ट जस्तो भएर अनि इग्नोर्ड भएको थिएँ कि खासमा सबैबाट जस्तो लाग्छ मलाई चाहिँ। त्यो टाइममा जति सपोर्ट पाउनु पर्थ्यो मुभी इन्डस्ट्रीबाट पाएन, नयाँलाई मात्रै सपोर्ट गर्ने ट्रेन्ड थियो कि त्यो बेला नयाँ डिरेक्टरको।
हो, त्यसपछि च्याम्पियन मुभी गर्नुभयो।
हजुर गरेँ,
त्यस
भुइँचलो आयो त्यतिखेर त मेरो त।
च्याम्पियन गर्दाखेरि
रिसाको बेला बोलाबोल नभएको महिनौ दिन पनि छ।
त्यस्तो त वर्षौँ दिन हो, 4 वर्ष 5 वर्ष नबोल्या नि होला नि
वर्ष दिन्छ,
4 वर्ष।
2-4 वर्ष नबोलाए पनि छ होइन।
छ त्यस्तो।
दिक्पाल चाहिँ नि त्यो टाइटल जित्यो भन्ठानेर आफूलाई ठुलो भन्ठान्छ भनेर सोच्ने होइन कि ओ यो चाहिँ टाइटल जित्ने मान्छे हो, यसलाई मिलेर अगाडि लानुपर्छ
अनि यसलाई एक्ज्याक्टली
हो हो हो।
भनेर सोच्नुपर्छ कि।
कतिले चाहिँ त्यसलाई चाहिँ यसलाई गुमनाम गर्नुपर्छ भनेर बोइकट गर्न खोज्ने ट्रेन्ड छ नि त।
यसमा फेरि हो। हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रज्वल भण्डारी भने मसँग आज हुनुहुन्छ दुईजना यस्तो हस्ती हुनुहुन्छ, चलचित्र क्षेत्रमा होस्, मोडलिङ क्षेत्रमा होस् या फेसन मोडलिङमा होस्, सबै क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा एकदमै अब्बल व्यक्तिहरू हुनुहुन्छ, चर्चित, ट्यालेन्टेड अनि ह्यान्डसम यसराज गराज अनि दिक्पाल कार्की। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you, नमस्ते नमस्ते।
Thank you so much, thank you so much.
कसरी बित्दैछ दिनहरू?
दिनहरू काम गरेरै बित्दैछ भन्नु पर्ला, व्यस्त व्यस्त नै छ, लाइफ चलिरहेछ।
यस्तै छ, कति आएको कामहरू गरिन्छ, कति कामको तयारी गरिन्छ, त्यसो गर्दा गर्दै दिन बितिसकेको हुन्छ।
अब मुभीको केही प्लान?
मुभीको प्लान त मैले त के गर्नु र होइन, मलाई त अब हामी त कसैले आउ गर भने गएर गर्ने हो। अब यो लकडाउनदेखि नै यस्तो भइदियो कि 2-3 वटा मुभी सुरु हुन लागेको अड्केको थियो।
हजुर।
अब यो वर्ष या नेक्स्ट इयर सुरु हुन्छ, त्यसपछि फेरि त्यसमा लाग्ने।
अनि दिक्पालजीको?
मेरो चाहिँ मुभीको प्लानिङ केही पनि छैन। मैले मुभीमा ब्रेक लिएको जस्तो, ब्रेकभन्दा मुभी नगरेकै 8 वर्ष जति भइसक्यो होइन। सो यो क्वेसन मेरो लागि रिलेभेन्ट भएन पहिलो कुरा, तर मेरो माइन्डमा छ एक्टिङलाई पछिल्लो समय चाहिँ अब प्याजेन्ट मोडलिङ एकदमै धेरै इभेन्ट म्युजिक भिडियो पनि भए पुगुन्जेल गरिसक्यो होइन।
हजुर
अनि अलिकति एक्टिङ, विशेष गरी डाइलगवाला एक्टिङ भनौँ न, मुभी अथवा सिरिज यस्तो हुन्छ नि, त्यसमा चाहिँ फोकस गर्न खोजिराखेको छु।
हजुर।
त्यही कारणले गर्दा पछिल्लो समय मैले डाइलगवाला एक्टिङ भएको जे काम भयो नि लिन थालेको छु अहिले चाहिँ।
एकदमै व्यस्त देखिनुहुन्छ, प्याजेन्टमा होस् होइन, म्युजिक भिडियोमा होस्, दुईजनाको जोडी नै एकदम सक्रिय देखिरहेको हुन्छ कि। अनि यो दुईजनाको यो फ्रेन्डसिप चाहिँ कसरी जुड्यो?
फ्रेन्डसिप त उहाँ चाहिँ खासमा सिनियर दाई हो होइन। उहाँलाई मैले त अब स्कुल पढ्दादेखि टिभीमा देखिरहेको, भिडियोहरूमा देखिरहेको, टेलिभिजनमा देखिरहेको मान्छे। अनि फर्स्ट भेट चाहिँ फेरि बच्चै त नभनौँ,
बच्चैदेखि देख्नुभएको?
म नि बच्चे थिएँ, म पनि बच्चे थिएँ त्यो बेलामा।
ऊ पनि बच्चै थियो होला, तर म चाहिँ जस स्कुल लेभल 8-9 तिर पढ्दाखेरि भिडियोहरू आइरहेको हुन्थ्यो नि, अनि देखेको। त्यसपछि मैले फर्स्ट भेटेको चाहिँ म अडिसनमा, म मोडलिङ सुरु गरिसकेको थिएँ 2009तिर अथवा 10 थिएन होला, 9 नै हो, 9
हजुर।
8-9 तिर हो,
नै हो, 8 त होइन, म 9मा फर्स्ट एड खेले हो।
भनेपछि 9 नै हो।
मेरो थर्ड फोर्थ एडको अडिसनमा, त्यो बेला एकदम अडिसनमा हिँड्ने टाइम थियो मेरो होइन। अडिसनमा लाइनमा बस्न जाँदाखेरि उहाँहरूलाई देख्दाखेरि मैले अरे यस्तो यिनीहरू त पहिलेदेखि दिएको मोडलहरू त लाइनमा बसेको छ, म के सेलेक्ट हुन्छु होला र जस्तो भएको थियो।
सँगसँगै एउटै लाइनमा पनि पर्नुभयो?
उहाँहरू पनि अडिसनमा लाइनमा हिँड्नु हुँदो रहेछ त्यो बेलासम्म।
अडिसन दिन गएको थियो हामी।
अनि मलाई चाहिँ अचम्म पनि लाग्यो, ओहो, अनि उहाँ अनि अहिले पनि हुन्थ्यो जस्तो लाग्यो।
ए
अयुब पनि हो, अयुब पनि थियो
यसो जस्तो उनीहरू चलिरहेको मैले देखिरहेको, अब एकदम चिनिरहेको म फेसहरू देख्दाखेरि यिनीहरू त अडिसनमा आइरहेको रहेछ भनेर सोचेँ त्यतिखेर। अनि हामी दुवै सेलेक्ट भयौँ।
हजुर
अनि त्यही वर्कसप अनि सुटिङ पनि 3-4 दिनको थियो। त्यतिखेर चिनजान गर्दाखेरि अनि त्यतिखेरै चिनजान भएको हो खासमा, नजिकै रहेछ त्यतिखेर थाहा भयो।
त्यतिखेर। फेरि बसाइ पनि हाम्रो नजिक नजिकै थियो।
अनि सुटमा मैले कुरा गर्दाखेरि दाइ भनेर बोलाएको थिएँ पहिला त, दाइ नभन भनेको थियो उसले।
हजुर।
त्यस्तो हिसाबले चाहिँ त्यसरी मेरो एङ्गलबाट चाहिँ त्यस्तो खाले त्यही थियो चिनजान चाहिँ, मेरो भर्सन
हजुरको एङ्गलबाट
अब
चाहिँ त्यही।
चाहिँ।
मेरो पनि चिनजान त्यही नै भयो। अब उसले भने जस्तै उसले पहिलेदेखि देखिरहेको होइन, मैले त्यति पहिलादेखि त होइन, तर जस्ट कस्तो भने कोही पनि नयाँ मान्छे नयाँ फेस आइरहेछ, राम्रो काम गरिरहेछ, नोटिस हामी युजली गरि नै हाल्छ होइन।
हजुर।
र त्यो बेलामा उसको एडहरू दुई चारवटा प्रोडक्टको एड पेपरमा टिभीमा आइरहेको हुन्थ्यो।
2-4 वटा गरिसकेँ।
अनि यो फेस भनेर याद गरिरहेको थिएँ, ठ्याक्कै देखेर कुरा गर्दाखेरि मैले भने पनि थिएँ यसमा यसमा खेलाएको छैन भनेर भने पनि थिएँ।
उसले पनि भनेको थियो फलानु मोडलको एडको मोडल होइन तिमी भनेर उसले पनि भनेको थियो नि, म दङ्ग पनि परेको थिएँ। त्यो खाले चिन्जान हाम्रो बेनिसा धेरै धेरै हामी त्यो बेला बन्डिङ भएको राम्रो धेरै लामो।
बेन्सा पनि थियो नि हो।
यसमा चाहिँ यस्तो के हुन्छ, आफूले काम गरिराख्दाखेरि नयाँ फेसहरू आयो भनेपछि होइन, यो चाहिँ अलिकति ट्यालेन्ट छ, यसले रिप्लेस गर्न सक्छ कि भनेर वाच गरिन्छ कि नोटिस गरिन्छ कि के कारणले नोटिस गरिन्छ यो कुरा हो?
म त खुसी लाग्छ नयाँ मान्छे आइरहेछ, नयाँ फेसहरू आइरहेछ भने इन्डस्ट्रीले अझ नयाँ ट्यालेन्ट पाइरहेछ नि भनेर। किनकि एक दुईजना मात्रै चल्ने, एक दुईजना मात्रै भरेर काम गर्ने त हुँदैन हुँदैन, धेरै चाहिन्छ कि मान्छेहरू भनेको, स्टार सुपरस्टार भनेको धेरै चाहिन्छ कि इन्डस्ट्रीलाई, एकजना सुपरस्टारले चल्दैन कि इन्डस्ट्री।
हुँदैन, चाहिन्छ, चल्दैन।
त्यो हिसाबले पनि नयाँ ट्यालेन्ट आइरहनुपर्छ जस्तो लाग्छ र कोही आउँछ भने मलाई चाहिँ एकदम खुसी लाग्छ।
यसमा चाहिँ पहिलेदेखि एकदमै सपोर्टिभ खाले हो। म फेरि हुन त I'm not jealous, अब आफ्नो पोजिसनमा I'm secure always, तर अलिअलि इन्सेक्युरिटिज त हुन्छ मलाई त। फेरि मलाई नयाँ आइरहेको छ भने सबै थाहा हुन्छ, बरु नयाँलाई म थाहा हुँदैन होला कि, तर मलाई चाहिँ नयाँ फेसेसहरू अलिकति पोटेन्सियल भएको फेसहरू हो भने म चाहिँ चिन्छु, एकदम मजाले चिन्छु।
त्यो चाहिँ
एउटा होर्डिङमा अथवा जस्ट फेस देख्यो भने पनि पोटेन्सियल भएको जस्तो लाग्यो, ए आउनु थालेछ, भिडियोमै पनि देख्छु, चिनिरहेको हुन्छु। इन्सेक्योर इन the sense कि ओहो यिनीहरू के के कुरा प्लस हुन्छ नि त। अब नयाँ जेनेरेसन भनेको अलवेज अपडेटेड भर्जन हो कि, हामी जति ट्राई गर्दा पनि अब त्यो टाइमसँग त हामी अलिकति छुटिसकेका हुन्छ नि त, हामी आफ्नो टाइमसँगलाई पर्फेक्ट हो, नयाँ टाइमलाई त अलिकति हामी अपडेट हुन गाह्रो भएर आउँछ।
हजुर।
नयाँलाई देखेर म त एकदम चेन्ज गर्छु आफूलाई, ए नयाँमा के के छ, यसले के गरिरहेछ, यो त्यो खाले आफूलाई
ओ तपाईँमा त्यो पनि देखेँ, हामी सँगै गौरीमा पनि काम गरेको थियौँ होइन। अनि त्यो सिकाउनुदेखि लिएर हुन्छ कसले के गरिरहेको छ त्यो नोटिस गर्ने, के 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 गरिराख्नुपर्छ कि दिक्पालजीलाई।
म कोसिस चाहिँ नयाँलाई हेरेर आफूले आफूलाई अपडेट गर्न चाहिँ कोसिस गरिरहेको हुन्छु। त्यसले गर्दा इन अ वे इन्सेक्योर पनि भयो नि त म योमा।
अनि कति कुराहरू सिक्ने मौका पनि मिलेको थियो क्या तपाईँको त्यो काम गर्ने इनर्जेटिक त्यो तरिका एकदम हुन्छ नि हरेक कुराहरू, अनि म हेरेर वाच गरेर बसिरहेको थिएँ।
त्यो इन्सेक्युरिटी भन्दा नि
ओके गौरी
गौरी।
मेरो विचारमा सिक्ने चाहना हो क्या,
हजुर।
तर त्यो यो केटाको चिज खतरा छ, यो चिज यसले मैले सिकिनँ भने त म पछि पर्छु भन्ने खालको पनि हो त्यो बानी।
हामी जोसँग पनि सिक्ने बानी हुन्छ नि त। त्यो भनेको सँगसँगै अघि बढौँ न भन्ने खालले।
हजुर।
गौरी सिरिजमा हामीले सँगै काम गरेको थियौँ बाई the way, त्यो रोलमा चाहिँ सुरुमा यसराजी हुने कुरा थियो, यसराजीलाई रिप्लेस गरेको हाम्रो
त्यसमा के भयो पछि?
ओके ओके भन्ने त्यो नयाँ फेस आयो नि त कमसेकम भन्ने नि,
तपाईँले छोडिदिनु भयो अनि गौरी मैले गर्न पाएँ, त्यसको लागि thank you so much.
यसराजी नगरिदिएर।
छोडेकोमा।
Face छोडेको मैले गर्न पाएँ नि त,
अनि
हो he is very supportive त्यो कुरामा चाहिँ, फेरि एकदम नयाँलाई एकदम सपोर्ट गर्ने पर्छ ऊ चाहिँ।
मेरो फर्स्ट रियल थियो Gauri. हो त्यो त म मान्छु।
म त आफूलाई कहिलेकाहीँ नभ्याएको काममा पनि हुन्छ नि, उसलाई लिनुहोस् न, उसलाई लिनुहोस् न, अथवा भ्याउने काममा पनि सँगै कोही हुन्छ भने मैले गरिसकेपछि अब उसलाई पनि लिनुहोस् है भन्दै नि भनेर हुन्छु।
नभएको ठाउँमा हामी पनि रिकमेन्ड त गरिन्छ, अभियसली गरिन्छ, तर पनि सकेसम्म आफूले छोड्यो भने अर्को यही ठाउँमा आएर फेरि आफ्नो ठाउँ लिन्छ भने अलिकति कता कता मलाई चाहिँ हुन्छ फेरि त्यो, it's fact हो कि
यसराजीले त एउटा टाइटल पनि जितिसक्नु भएको छैन ब्युटी पेजेन्टको, एउटा पेजेन्टको मिस्टर भ्यालेन्टाइन।
त्यो मैले मेरो सुरुवातै मैले पनि अब हामी ऱ्याम्पबाटै नै छिर्यायो म पनि इन्डस्ट्रीमा, र दुई चारवटा टाइटलहरू जितेको त्यो बेलामा।
हजुर। त्यो पहिलोचोटि त्यो टाइटल जित्दाखेरिको त्यो छेड थियो नि, कसरी सम्झिनुहुन्छ हजुर?
त्यो त यस्तो हुन्छ जस्तो म स्कुल लाइफमा मैले कहिले पनि कुनै प्रोग्राम कन्टेस्टमा कहिले पनि भाग नलिएको मान्छे होइन, अगाडि देखाइ नपर्ने मान्छे, त्यस्तो मान्छेले एकैचोटि एउटा कम्पिटिसनमा भाग लिएर जित्दाखेरि त भोलिपल्ट जब पत्रिकामा फोटो आयो नि, मैले त बेडमा सबै पत्रिका यसरी ओछ्याएर यसरी हेरेर बसाएको एकछिनसम्म आफूलाई, म हो यो भने जस्तो कि आएको मजाले आएको थियो किनकि त्यस बेला आउँथ्यो नि त।
हजुर। कतिवटा थियो पत्रिका? पत्रिका कतिवटा थियो त्यति बेला? कति धेरैहरू आउँथ्यो होइन त्यो, अब त्यो बेलाको त्यो खालको थियो नि, जति पब्लिसिटी हुन्थ्यो एउटा टाइटल जित्दाखेरि, त्यो अहिलेको टाइममा देखिँदैन के होइन, कति धेरैहरू आइरहेको
टाइमै बेग्लै थियो नि होइन,
फेरि यत्रो फोटो होइन कि यत्रो यत्रो फोटो आएको थियो होइन, अनि झन् त्यो ठक्कर आएर आहा भनेर, अनि त्यो कस्तो हुँदो रहेछ अब मलाई सबैले चिन्छन्, म अब कलेज पढ्नु मतलब 11मा पढ्थेँ म त्यो बेलामा होइन, अनि
हुन्छ। हो हो।
त्यो बेला चिन्थ्यो पनि फेरि त्यो थोरै थोरै भएर
जाँदाखेरि
थोरै हुन्थ्यो, नोटिस हुन्थ्यो।
होला, एउटा प्याजेन्ट जित्यो भने पनि नोटिस हुन्थ्यो नि फेरि।
मैले सानैदेखि, म पनि बच्चैदेखि मैले यसराजीलाई एकदम नोटिस गरेको है। फिल्मी बस चलाउनुहुन्थ्यो टिभी फिल्मीमा त्यति बेला, यो फिल्म लाइनको त्यो सबै कार्यक्रमहरू टिभी फिल्ममा आउँथ्यो नि त। अनि मेरो त्यति बेला चाहिँ एकदम फेभरेट च्यानल थियो क्या, अब मम्मीको चाहिँ कलर्स टिभी, त्यो हिन्दी सिरियलहरूको च्यानल थियो। अनि एकछिन टाइम भयो भने म टिभी फिल्मी पनि लगाउने कि त्यहाँबाट, किनकि यो फिल्म मलाई आउनु थियो नि त। अनि हरेक कुराहरू सिक्ने मौका पाइन्छ, के के देखिन्छ सबैलाई गरिन्छ भन्दाखेरि फिल्म बस चलाएर त उहाँको त्यति बेला धेरै फेस देखिरहेको कि।
हो यस्तो हुन्छ कि जस्तो यसलाई मैले यसलाई सानो देखेँ होला, प्रिजोले देख्यो होला भनेको थाहा हुँदैन कि, अनि आर्टिस्टलाई त्यो मतलब पनि हुँदैन एक हिसाबले, हेरेको छ कि छैन के छैन आफ्नो काम गरेर जस्तो हुन्छ आर्टिस्ट।
ओहो हुँदैन। हजुर
तर यसलाई त के थियो थाहा भएन, हामी त अब आर्टिस्टहरूलाई हेरेर उनीहरूलाई फलो गर्दै आएको मान्छे भएर त्यो हामीले बुझ्न सक्छौँ त्यो कुरा।
बुझ्नुहोस्, तपाईँको टाइममा के थियो?
त्यो ऊ चाहिँ ऱ्यान्डमली आएको अथवा अरूलाई के हो त्यो थाहा छैन त्यो चाहिँ।
होइन म त्यसरी त्यस्तो कसैलाई फलो गर्दै चाहिँ आइनँ होइन, म त जस्तो पहिलेदेखि मलाई जस्तो केही गर्नु छ लाइमलाइटमा आउनु छ भन्ने थियो, त यही गर्नु छ, यसो यो खालको मान्छे जस्तो केही गर्नु छ भन्ने चाहिँ थिएन मलाई।
हजुर।
म गर्दै गएँ आउँदै गएँ, इभन अहिले पनि आजको दिनमा पनि म यदि जस्तो मलमा कतै गएँ भने के चिन्छन् मलाई जस्तो फिल हुन्छ क्या।
हजुर हजुर हजुर।
ऊ त त्यस्तो छ, ऊ त
अहिले पनि मान्छेले चस्मा लगाएर मास्क नलाइकन हिँडिदिन्छु होइन, अनि चिनेर गफ गर्न आउँछ नि, ए हजुर चिन्नुहुन्छ भने जस्तो फिल हुन्छ कि।
मैले कतिचोटि कराएर हुन्थ्यो उसलाई त मैले पहिला अब भर्खर भर्खर आउँदाखेरि बाइक थिएन नि त, बाइक पनि थिएन, गाडी पनि थिएन अहिले। उयो म अनि ऊ चाहिँ टेम्पोमा चढेको गाली गरे पनि छु कि कतिचोटि मास्कै नहालेर टेम्पो बसेको पनि देखाएको थिएँ कि मैले।
अनि टेम्पोमा पनि तपाईँ यो है भन्थ्यो कि तपाईँ यसमा प्रोग्राम चढ्नुहुन्छ भने अँ भने जस्तो मलाई त्यस्तो फिल नहुने कि, त्यो ओहो भने जस्तो फिल नहुने, के चिन्छन् र भने जस्तो चाहिँ लाग्ने कि
पुरानो आर्टिस्टहरूले अहिले भेट्दा त्यही भन्नुहुन्छ कि उहाँहरूले हामी काम गर्दा त्यो बेला हामीलाई चिन्छ होला थाहै थिएन, अहिले बल्ल थाहा हुन्छ भन्नुहुन्छ कि, त्यो चाहिँ हुने रहेछ आज।
त्यति बेला त थोरै आर्टिस्टहरू हुनुहुन्थ्यो, एकदम नोटिस हुनुहुन्थ्यो कि, अनि थोरै काम गर्दा पनि सबै दर्शकमाझ पुगिसकेको हुन्थ्यो नि त, अनि सबै कामहरू नोटिस हुन्थ्यो कि त्यति बेलाको जमानामा। अनि जमानामा भन्दाखेरि हामीले एकदम एजै बनाइदिइरहेको क्या।
होइन, इभन मेरै पनि मैले स्टार्टिङ
होइन।
हजुर
डेजको मान्छेले अहिले पनि मलाई 2009, 10, 11तिर गएर कामले मात्रै चिन्छ कि।
हो
अहिलेको काम यति धेरै मान्छे पनि धेरै, पहिलेको काममा नोटिस हुन यति गाह्रो छ कि 2009को कुराले चिन्छ, अनि अहिले 2023-24मा के गरेर थाहा पाएर आउँदैन कि।
हो।
अनि मलाई नि त्यो टाइम ठिक थियो जस्तो लाग्छ कहिलेकाहीँ, हो नि।
पहिलो काम पेजेन्ट भयो होइन हजुरको यो फिल्ममा आउँदाखेरि, अनि त्यसपछि म्युजिक भिडियो भयो कि टेलिभिजन भयो?
टेलिभिजन होइन, म्युजिक भिडियो भइसकेर टेलिभिजन, अनि त्यसपछि चाहिँ music video continue,
टेलिभिजन भयो होइन। हजुर, music video continue, अनि त्यसपछि चाहिँ मुभी।
त्यसपछि मुभी।
मुभीमा आउनको लागि एउटा हुन्छ नि म्युजिक भिडियो गरिरहेको केटालाई होइन, मुभीमा आउँदाखेरि म्युजिक भिडियो गरिरहेको सक्दैन भन्ने टाइपको अझै पनि मैले सुन्छु कि कतिपय कामहरू गर्दाखेरि। अनि त्यति बेला चाहिँ के थियो अवस्था
अनि त्यो यस्तो त्यो जुन हाम्रो अब त्यो टाइम भनौँ फेरि होइन, त्यो भर्खर त्यो कस्तो थियो भने जस्तो अहिले यो फिल्डको मान्छेलाई लिनुपर्छ फिल्ममा, यो फिल्डको मान्छेलाई लिनुपर्छ भन्ने हुन्छ नि, त्यो टाइममा चाहिँ म्युजिक भिडियोको मान्छेहरूलाई लिनुपर्छ फिल्ममा, अलिकति यिनीहरूको फलोइङ राम्रो छ भन्ने किसिमको बेलामा पनि फिल्ममा छिर्या हो क्या।
त्यो टाइम? हजुर
अनि त्यसपछि छाटिएँ, हाम्रो टाइममा धेरैले फिल्म खेल्नुभयो भिडियो खेलेहरूले
हजुर। त्यति बेला त तपाईँको जति बेला डेब्यू थियो नि स्वर मुभी, स्वर भनेको त बनिरहेको मुभीहरूभन्दा एकदम डिफ्रेन्ट तरिकाले होइन युथलाई गरेर टार्गेट गरेर बनाइएको मुभी थियो कि, एकदमै राम्रो पनि थियो जुन।
स्वर
त्यसमा तपाईँले गर्नु त्यति बेला त्यो स्वर मुभीबाट चाहिँ नेपालले कतिवटा स्टार जन्मायो?
अनि म
एउटा तपाईँहरू केकीजी, बेनिसाजी,
अझ स्पेसली हाम्रो के भयो, बेनिसा भयो होइन, रिमा,
रिमा
रिमाजी होइन, अनि अब राजभण्डारीले पहिल्यै गरिसक्नु भएको थियो काम।
इन्डस्ट्रीमा अहिले मजाले इन्डस्ट्रीलाई अगाडि बढ्ने मान्छेहरू पाएँ क्या।
स्वरको चाहिँ सबैजना जस्तो नै अलमोस्ट,
स्वरको सबै आर्टिस्टहरू एकदम फेमस हुनुभयो त्यति बेला।
तर त्यही बेला उनीहरू पपुलर थियो सबै जस्तो नै है।
भिडियोतिर हाम्रो एउटा राम्रै ऊ थियो
स्वरले पपुलर बनाएको हो कि उनीहरू अलरेडी पपुलर थियो भने?
स्वरले मुभीमा लग्यो नि त।
एउटा इन्डस्ट्री फिल्मतिर,
स्वर नखेले पनि सबैजना राम्रै हुन्थ्यो होला भन्छु म चाहिँ।
तर फिल्मतिर कहिले छिरिन्थ्यो भन्ने हुन्थ्यो होला,
त्यही
हजुर।
कुन फिल्म पाइन्थ्यो के, जो स्वर खेलेपछि फिल्ममा चाहिँ छिर्यौँ हामी भन्ने चाहिँ भयो।
अब मिडिया फिल्डमा चाहिँ तपाईँले
यससँग हिँड्दा हिँड्दा मलाई पनि तपाईँ स्वरमा हुनुहुन्थ्यो भन्छ कतिले, स्वरबाट होइन, म चाहिँ एउटै ग्याङ सर्कल भयो नि त रिमा उनीहरू।
अझ इभन कतिले हामीलाई तपाईँ दाजुभाइ भनेर पनि सोध्छन् कि हामीलाई त,
अनि त्यो पनि भयो नि
दाजु फेस चाहिँ
त्यो फेस त मिल्दैन भन्छु त्यही पनि।
धेरै सँगै देखेर झुकिँदो रहेछ क्या।
मिल्दैन, तर त्यो धेरै सँगै देखेर तपाईँहरूले त।
जस्तै अब बेनिसा, रिमा, केकीहरू पनि मेरो पनि साथी सर्कल जस्तै भयो, साथी सर्कलै नभए पनि त्यो साथी कलिग जस्तो भयो नि, उसको पनि त्यही एउटा, अनि म पनि त्यही यिनीहरूसँगै त्यही फिल्मबाट आएको होला भन्ने ठान्दो रहेछ कतिले चाहिँ।
अनि दिक्पालजी हजुरको चाहिँ फर्स्टमा तपाईँको हजुरको पनि प्याजेन्ट नै भयो होइन?
मेरो चाहिँ फर्स्ट एडभर्टिजमेन्टबाट सुरु गरेको मैले होइन, एउटा युएनमी भन्ने प्रोडक्ट थियो, अनि त्यो फेरि यस्तो पपुलर भएको थियो त्यो एड, मलाई बसमै हिँड्न गाह्रो बनाइदिएको थियो कि त्यो बेला, त्यस्तो टाइम पनि थियो टिभीमा आउने कुराहरूले।
कुन थियो त्यो? हजुर,
फर्स्ट एड नै एकदम पपुलर भएको थियो कि युएन यो एडहरू पनि खेलि नै रहेको थिएँ, पेजेन्टमा पनि कम्पिट गरेँ, पेजेन्ट पनि जितेँ।
फर्स्ट एड नै है।
त्यत्तिकैमा फेरि फेसन सो नेपाल फेसन विकमा यशराजीकै हात छ त्यसमा रिकमेन्ड गर्नुभएको थियो रे भन्ने सुने मैले।
हजुर,
अनि त्यो मिस्टर काठमाडौँ जितेको केटा छ नि, रिकमेन्ड गर्दा अरे उसले, हामीले एडमा चिनिसके भएर। अनि त्यसरी मेरो सँगै हो कि सबै एड
प्याजेन्टको त टाइटलको त तपाईँ त खानी भइसक्नु भयो। कुन टाइटलले आफूलाई चिनाउन अलिक बढी रुचाउनुहुन्छ?
आठवटा जति जितेको छु होइन।
जम्मा जम्मी एउटा टाइटल जित्नको लागि मान्छेलाई।
Mister Model of the world जुन म्यानमारमा जितेको थियो त्यही हो सबभन्दा अब अभियसली चिनाउनु मन लाग्ने।
हजुर,
तर
लगभग त्यो जुन ट्रफी हजुरले इन्टरनेसनल ट्रफी लिएर आउनुभयो नि त होइन, मिस्टर वर्ल्ड मोडेल होइन, वर्ल्ड मोडेलको त्यो ट्रफी लगभग यो प्याजेन्टबाट आएको इन्टरनेसनल ट्रफी चाहिँ नेपालमा सबभन्दा ठुलो प्याजेन्ट
मोडल अफ the world. अब ठुलो सानो मैले आफैले कसरी क्लेम गरौँ होइन, अरूले भन्ने कुरा हो, भोलि पर्सि इतिहासले भन्ला के हो ठुलो सानो थाहा छैन।
इतिहासले सम्झिनेछ।
त्यो एउटा one of the big achievement नै होला मोडलिङ इन्डस्ट्रीको लागि, स्पेसली फेरि प्याजेन्ट मात्रै भन्दा नि मोडलिङ कन्टेस्ट जस्तो थियो नि त मोडल अफ the world चाहिँ, त्यो हिसाबले चाहिँ।
हजुर हजुर,
अनि अब त्यो ठुलो सानो त मलाई त मेरो चिज त ठुलो नै लाग्छ, अरूले भन्ने कुरा हो।
मेन त international event Nepal, international title Nepal भित्रिनु भनेको नै ठुलो कुरा हो क्या।
ठुलो कुरा हो।
र त्यो बेलामा मेरो विचारमा कतिले ट्राई गरिरहेको थिएँ, कति बाहिर गएर भनौँ न नाम खासै भइरहेको थिएन।
हो, हजुर,
त्यो बेलामा दिक्पालले गएर योभन्दा अगाडि एउटा मिस्टर ग्रान्डमा नै गएर होइन टप 6मा पुगेर आएर
त्यसभन्दा मिस्टर ग्लोबलमा थर्ड टाइम म त्यो।
थर्ड इन्टरनेसनल इभेन्टमा भाग लिएपछि अनि मेन टाइटलै ल्याउनु भनेको त धेरै ठुलो कुरा हुन्थ्यो भनेको त।
र अहिले जति लाइनमा बसेर उहाँहरूले बरु चिन्नुहुन्न होला, चिन्न त मैले गर्दा ओपन भए त भन्न सक्दिनँ मैले, तर त्यसपछि यस्तो ट्रेन्ड सुरु भयो कि इन्टरनेसनल पेजेन्टमा वर्षभरि मान्छे गइराख्न थाल्यो।
धेरै ठुलो। हजुर,
म जाने बेलासम्म जाँदैन थियो, 2016मा म जाँदासम्म वर्षमा 2टा 3टा मान्छे जान्थ्यो भने त्यसपछि त 10 जना 15 जना 20 जनासम्म जान थालेको त्यो मेरो अचिभमेन्ट पछि त।
एउटा बाटो खुल्यो नि त
अनि अहिलेसम्म त्यो सिलसिला जारी छ। अहिले त महिनै पछि जान्छ कि मान्छेहरू पेजेन्ट भेट्न गएर हुन्छ।
यो पेजेन्टहरूको लागि त। यो नेपालको फेसन मोडलिङमा त हजुर अघि अघि अनि त्यो चाहिँ पछि पछि भइरहेको, तपाईँ लिड गरे जस्तो भइरहेछ कि यति बेला चाहिँ।
I hope सबैलाई त्यस्तै लाग्दै हुन्थ्यो, अब कतिलाई चाहिँ फेरि लाग्दैन होला, अब मैले कसरी क्लेम गरौँ होइन।
होइन, अहिले त जस्तो त्यो बेला ऊ आफू गएको थियो अरूसँग सिकेर भने अब त उसँग सिकेर जानेहरूको त त्यो लाइन पनि बढिरहेछ क्या।
हजुर, हो नि। तपाईँ के भन्नुहुन्छ, दिक्पाल चाहिँ अघि अघि अनि ऊ चाहिँ पछि पछि भइरहेको नेपालको अहिले होइन?
त्यो हुनु पनि पऱ्यो, किनभने जस्तो उसले बाटो देखाइसकेको छ, सकिन्छ है भनेर देखाइसकेको छ नि त।
हो, सकिन्छ।
जाने बाटो मात्रै देखायो होइन कि गएर जितेरै आउन सकिन्छ भनेर देखाइसकेको छ भनेपछि त्यो हिसाबले ट्राई गराउनु पऱ्यो, ल्याउनु पऱ्यो। अझ पनि अरू पनि इन्टरनेसनल इभेन्ट ल्याउनु, टाइटलहरू ल्याउनु पऱ्यो नेपालमा।
त्यसपछिको धेरै राम्रो पनि गरेँ। मैले ट्रेन गरेको मेरै विनरहरूले पनि मेन टाइटल नभए पनि कतिले रनर अप, कतिले टप 5, कतिले धेरैवटा सब टाइटल जिते, टन्नै ल्यायो त्यसपछि त।
अबको प्लान के छ? अब कतै केही गर्दै हुनुहुन्छ कि?
प्याजेन्टमा रिगार्डिङ त अब हाम्रो अहिले त हामीले नै कम्बाइनले गरिरहेको स्पोर्ट्स म्युजिक भिडियो अवार्ड हुँदैछ, त्यसको काममा बिजी छु। बिसाइड्स that मेरो मिस युनिभर्स नेपालको पनि कोरियोग्राफर हो यो वर्ष म। अब हप्ता दिनमा मेरो ट्रेनिङ सुरु हुन्छ, 2-4 दिन अडिसन छ। Miss universe Nepal pageant regarding चाहिँ एउटा चाहिँ अवार्ड भइहाल्यो। त्यसबाहेक Mister Model of the World जुन मैले नै जितेँ भने नि, त्यसको चाहिँ इन्टरनेसनल भर्जनै नेपालमा गर्ने कोसिस भइरहेछ।
हजुर,
Mister Model of the World चाहिँ नेपालमै गर्ने, वर्ल्डकै, त्यो पनि प्लानिङ भइरहेछ। अब त्यो पनि
त्यसको लागि पहल चाहिँ हजुरले गर्दै हुनुहुन्छ होला सायद।
पहल गर्दै मेरै नेतृत्वमा हुन खोज्दै हुँदैछ। लगभग कुरा लगभग कन्फर्म भइसकेको छ। अब कतिको सपोर्ट हुन्छ हेरौँ न, त्यो प्लानिङ छ। त्यो बाहेक अब हाम्रो अरू पनि छ, हाम्रै पनि इन्टरनेसनल पेजेन्ट लन्च गर्ने कि भन्ने कुराहरू भइरहेछ, किड्स क्यापिटल वर्ल्ड भनेर बच्चाहरूको। हेरौँ न के के हुन्छ। पेजेन्ट र मोडलिङ रिलेटेड त धेरै काम छ, बिसाइड्स त अब सुटिङको यताउति काम त भइ नै हाल्यो।
अनि स्पोर्ट्स म्युजिक अवार्डको पनि कुरा भयो होइन, त्यसको बारेमा पनि हामी डिस्कस गरौँ, जो अहिले नेपालमा होइन कति वर्षदेखिबाट अहिले
फोर्थ एडिसन हुँदैछ,
फोर्थ एडिसन हो।
फोर्थ हुँदैछ होइन, एकदम नयाँ भन्दा पनि एकदम फेमस भइरहेको छ।
हुन त नयाँ नयाँ नै हो पनि हो, तर
अनि त्यसको कारण के छ भन्दाखेरि एउटा नायिकाले होइन आफूले दिएको योगदानको होइन कदर हुँदै एउटा टाइटल पाउने गर्छ होइन। पोहोर साल मात्रै विपना थापा दिदीले योग नायिकाको उपाधि पाउनुभयो।
हो
यो उपाधिहरू चाहिँ तपाईँहरूले कसरी कुन आधारले मूल्याङ्कन गरेर दिने गर्नुभएको छ?
यशराजीले चाहिँ अलिकति बढी बोल्नु होला, किनकि स्पोर्ट्स अवार्ड अझै उहाँले लिड गर्नुहुन्छ होइन।
होइन, यो दुईजनाको कुराले नै यो सुरु गरेको इभेन्ट हो, यो अवार्ड सो हो। जुन बेला लकडाउनमा कामै नभइरहेको बेला बसिरहेको थियो हामी नै, अब के गर्ने के गर्ने कि छैन भनेर त्यो 2 महिनामा खुलेको बेलामा हामीले सुरु गरिदियौँ क्या। अनि जहाँसम्म जस्तो एक्ट्रेसलाई हामीले एउटा सम्मान गरिरहेछौँ भनौँ न, उपाधि दिइरहेछौँ भन्दा पनि अब एक्टरलाई नै गर्न सक्छौँ।
हजुर
अब अहिले 3 चोटि मात्रै हामीले एक्ट्रेसलाई गरेका छौँ भन्ने कुरो हो।
हजुर
अनि अब त्यो जस्तो उहाँको बेलामा उहाँले कुन किसिमले कामहरू गराउनु भएको थियो होइन, कुन किसिमको चर्चा थियो उहाँको र अहिलेसम्म कुन किसिमको भइरहेछ भन्ने किसिमले हामीले हेरेर डिस्कस गरेर आफू मात्रै होइन कि एउटा प्यानलै राखेर
हजुर हजुर
प्यानल हामी सिनियरहरूसँग
सबैसँग बुझेर राख्छौँ हामी त्यो नाम चाहिँ नि। दुईजना बसेर राख्न पाइन्छ, जे पनि राखिन्थ्यो नि होइन।
नै भन्न खोजेको स्पोर्ट्स म्युजिक लिड गरेर हजुरहरू नै त्यसको सबै कुरा म्यानेजमेन्ट हेर्नुहुन्छ नि त।
अब हामी फेरि यस्तो हामी एकदमै फिल्मी किरो पनि भएँ म चाहिँ, विशेष गरी यशराज पनि। अनि जस्तै तपाईँले पुरानो हिरोइनको अथवा हिरोको नाम लिनुभयो भने यसलाई के दिँदा ठिक होला भनेर सम्भव हामी भन्न सक्ने छौँ कि।
हजुर
अझ विपना थापा भनेर सम्झ्यो भने मलाई उहाँले खेलेको फर्स्ट फिल्मदेखि अहिलेसम्म के गर्नु सबै थाहा छ, छर्लङ्ग आँखा अगाडि नै थाहा हुन्छ कि।
हजुर
अनि उहाँलाई के दिँदा ठिक हुन्छ होला भनेर हाम्रो पनि एउटा माइन्ड मेकअप गरेर हुन्छ। अनि साथसाथै हामी सिनियरहरूसँग नाम लिन्छौँ, सल्लाह लिन्छौँ। जस्तै गोविन्द राई सर होस्, उहाँहरूसँग काम गरेको आर्टिस्ट बेलाकोहरू हुन्छ, कमल
हजुर हजुर
कमल सर,
राई सर, धेरैजना हाम्रो Virendra Hamal sir, even अब बिना श्रेष्ठज्यू टेलिभिजन कर्मी होइन, उहाँहरूसँग
वीरेन्द्र हमाल sir.
हजुर
सल्लाह लिएर अनि के ठिक हुन्छ भने सबैको राय बुझेर अनि फेरि हामी फाइनल गर्छौँ। त्यो चाहिँ नाम चाहिँ के एक्ज्याक्टली के उहाँलाई सुन,
अनि यो फाइनल गरेको छौँ भने फेरि उहाँलाई सुनाउँछौँ, ए ल ठिक छ भन्नुहुन्छ।
हजुर।
अनि
अनि धेरैवटा अप्सनमध्ये उहाँले फेरि एउटा उयो गर्नुहुन्छ होइन, त्यसरी।
अहिले उहाँहरू लेजेन्ड मान्छेहरूको नामहरू लिनुभयो होइन, उहाँहरूमध्ये अहिले गोविन्द राई सर चाहिँ अमेरिकामा जानुभएको छ कि, यत्रो वर्ष नेपालमा बसेर काम गर्नुभयो होइन, अब त रिटायरमेन्ट अवस्थामा त अब रिटायर लिएर मजाले होइन, यत्रो वर्ष आफूले दुःख गरेको कामहरूलाई सम्झेर अब उहाँहरूसँग काम गर्नु, अब हामी त उहाँहरूको सन्तान जस्तै हुन्छौँ नि त, सन्तानहरूसँग खुसी बाँडेर बस्ने टाइम हुन्छ नि त उहाँको पनि। अहिले अमेरिका प्लान हुन परेछ कि यो कुरालाई हजुरहरू चाहिँ कसरी लिनुहुन्छ?
मलाई त यस्तो लाग्छ गोविन्द सरलेहरूले जति काम गर्नुभयो नि यस्तो हो कि अब कलाकारिता क्षेत्र भनेको हाम्रै पनि जसको पनि नि अप्स डाउन हुने फिल्ड हो होइन।
हजुर
अनि उहाँहरूले एकदम पिक देखिसकेको मान्छेहरू, अनि त्यो पिक केही कम हुँदाखेरि अथवा त्यो कम हुँदाखेरि उहाँहरू यहाँ अलिकति अत्तालिएको अवस्था पनि देखाएको छु मैले। उहाँहरू पनि अब कति त्यो टाइममा केही टाइम सानो ब्रेक लिएको त मलाई राम्रै लाग्छ कि त्यसले उहाँहरूलाई रिजुमिनेट गरेर उहाँहरू नयाँ फर्ममा, अब गोविन्द सर अब केही टाइम अमेरिका जानुभयो नि, मलाई जहाँसम्म लाग्छ उहाँ फर्किनुहुन्छ, किनकि उहाँले जुन अहिले अमेरिका गएर उहाँको जुन नयाँ पर्सनालिटी देखिएको छ नि, उहाँको जुन कन्फिडेन्ट यहाँ हुँदाखेरि जुन उहाँ अलिकति होइन आफूलाई लिएर
हजुर हजुर हजुर
कसैले के भन्ला कि, कसैले के
कसैले केही
हजुर
सुनाइदिएला
भन्ला कि,
हजुर
कि,
अनि काम माग्नुपर्ने अवस्थामा झरिसकेपछि त्यो काम माग्न पनि नसकिने एउटा लेभल पुगेको मान्छे।
हजुर
अब अहिले त उहाँहरूको जुन कन्फिडेन्स छ, उहाँले जुन त्यहाँ गएर गर्नुभएको छ नि एक्सपिरियन्स, त्यो सबै ल्याएर आउँदा त राम्रो हो नि त। ब्रेक बेला बेलामा लिएकै राम्रो लाग्छ मलाई आर्टिस्टहरूले पनि, त्यो पलायनी शब्द युज नगरौँ, तर फर्केर चाहिँ आउनु पऱ्यो।
हजुर। उहाँलाई के मेसेज दिनुहुन्छ यहीँबाट आज?
त्यही हो उहाँलाई अब।
हामी सबै तिनै हजुर
अनि म त एकदम खुसी लाग्छ उहाँहरूलाई यहाँ अब जो उहाँहरू अब एउटा टाइममा पैसा टन्नै कमाउनु भयो होला होइन, तर पैसा सधैँ रहँदैन।
हजुर रहँदैन।
अब युएस गएर उहाँ फाइनेन्सियली पनि स्ट्रङ हुनुभएको छ होला जहाँसम्म त्यो जुन, अनि त्यसपछि एक्सपिरियन्सले पनि उहाँ जुन कन्फिडेन्ट बढाएको छ नि, अब त्यो कन्फिडेन्ट लिएर नेपालमा पनि आउनुहोस्, नेपालमा काम गर्नुहोस्, फेरि ब्रेक लिएर जाने आउने गर्दा हुन्छ भन्छु म चाहिँ।
हजुर
आउनुपर्छ होइन। जस्तो एक हिसाबले उहाँको जस्तो एक्सपिरियन्स भएको मान्छे चाहिन्छ पनि, चाहिइ पनि रहन्छ कि, किनभने अब उहाँको एक्सपिरियन्सहरू सुन्ने मान्छे पनि चाहियो नि त, बुझ्ने मान्छे पनि चाहियो, अनि त्यसको लागि पनि आएर बुझाउनु पऱ्यो अझ होइन।
हजुर, चाहियो पनि राख्छ। हजुर
र उसले भने जस्तो चाहिँ एक्ज्याक्टली ब्रेक पनि लिएको बेला बेलामा जरुरी हो। फिल्डै यस्तो हो क्या, जहिले टपमा रहिरहन सकिँदैन होइन।
हजुर
र टपमा रहने मान्छे फुत्तै झर्दाखेरि त्यो चिजलाई सम्हाल्न पनि सक्दैन धेरै जसो मान्छेहरूले।
हजुर
ओहो ओहो,
हजुर
त्यो सम्हाल्न सकिन्छ भने ठिक छ, त्यो सकिँदैन भने चाहिँ नि बेला बेलामा ब्रेक लिएर यसो फेरि फ्रेस भएर
हजुर। कमल हजुर
फ्रेस भएर नयाँ कुरा सिकेर, अब भने नि मैले अघि भने नयाँ नयाँ मान्छे जहिले पनि एकदमै नयाँ भर्जनमा आएको हुन्छ, पुरानोलाई अपडेट हुनु गाह्रो हुन्छ कि।
हजुर।
अनि त्यो जस्तो ब्रेकले अब जस्तै गोविन्द सर कति कुरामा अपडेट हुनु गाह्रो भइरहेको थियो होला, अब त्यहाँ गएर अपडेट भएर आउनुहुन्छ कि।
कमल
त्यो हिसाब धेरै आर्टिस्टहरू याद गर्नु होइन, आफ्नो बेलाको टप टप आर्टिस्टहरू एउटा टाइममा अलिकति करियर लो भएपछि धेरै जसो विदेश जानुभएको छ होइन।
हजुर
अहिले यस्तो कमब्याकको ट्रेन्ड आएको छ कि उहाँहरू जुन बेला पिकमा हुनुहुन्थ्यो त्योभन्दा राम्रो काम गर्ने भएर फर्किनु भएको छ कि फेरि उहाँहरूको जुन पर्सनालिटी हरेक कुरा चेन्ज भएको छ नि त।
हजुर।
त्यो हिसाबले मलाई त ठिकै पनि लागिरहेको छ त्यो कुरा है। अब अहिले भर्खर रिसेन्टली पूजा चन्द, विपना थापादेखि लिएर सबै कम
छोडेर जानुभयो भन्नु मिलेन।
छोडेर जानुभयो भन्न मिलेन, उहाँहरू कमब्याक गरिराख्नु भएको छ।
मिलेन, कमब्याक नै गर्यो, कोही कोही मात्रै हो नआउनु भएको।
गोविन्द राई सरले पनि कमब्याक गर्नुभएको, बिचमा ब्रेक लिनुभएको थियो है उहाँले पनि।
बिचमा ब्रेक जस्तै नै भएको थियो, काम अलिक कम गरिरहनु भएको थियो।
हजुर
र त्यो बेलामा फेरि उहाँले भिडियोहरू डिरेक्सन गर्न थाल्नुभयो।
हजुर।
जस्तो फिल्म डिरेक्सन गरिसकेपछि फिल्ममा एज अ कोरियोग्राफर अलिक काम कम गर्नुभयो जहाँसम्म थाहा छ।
कमल राई सरले अहिले काम गरिराख्नु भएको छ नि त उहाँहरूले चाहिँ।
ओहो,
त्यस्तै गरी अरू पनि पुरानो डिरेक्टरहरूले होइन, डान्स डिरेक्टरहरूले काम गरिदिइराखोस्, मुभी डिरेक्टरहरूले काम गरिदिइराखोस् भन्ने लाग्छ नि त हामीलाई।
हामीलाई एज एन एक्टर पनि जस्तो उहाँ अझ सबैसँग हुन त हामी काम गर्दा कम्फर्टेबल भएर सिकेर काम गरिन्छ। कमल सरहरूसँग काम गर्दाखेरि गोविन्द
उहाँहरूको त्यो
उहाँहरूसँग काम गर्नु मजै बेग्लै छ।
सरसँग अर्कै मजा आउने।
अब नेक्स्ट लेभलको हुन्छ क्या पुरानो।
मैले त इभन रङबैजनीमा पनि बसन्त श्रेष्ठ सरसँग गरेँ होइन।
हजुर
आर्टिस्टलाई चाहिँ आफूसँग जे छ त्योभन्दा फरक निकालिदियोस् जस्तो लागिरहेको हुन्छ नि त। अनि हाम्रो नयाँहरूले पनि गर्नुहुन्छ, नयाँहरूको आफ्नै ट्रेन्ड छ, तर उहाँहरूसँग काम गर्नु मजा बेग्लै छ।
हजुर।
गाली गर्दा पनि त्यो गालीमा त्यो गाली जस्तो नलाग्ने कि, के सिकाइरहनु भएको छ भने जस्तो फिल हुने कि।
कस्तो मायाले क्या उहाँहरूले बोल्नुहुन्छ नि, एउटा गाली गर्दाखेरि बच्चालाई, आफ्नो घरको बच्चालाई सिकाइराखे जस्तो होइन, कस्तो
एक्ज्याक्टली।
अनि फेरि म हिरो भइरहेको छु फिल हुन्छ कि उहाँहरूले सिकाउँदा त्यो हिरोलाई सिकाएर सिकाउनुहुन्छ कि।
त्यसमा। हजुर
अनि कसैले के म सिकिरहेको छु भन्ने फिल चाहिँ आउँदो रहेछ क्या।
ओहो
हजुर।
जस्तो मैले सिकाएको कुरा देखाउने त छँदैछ होइन, तर अझ केही नयाँ पनि सिक्न पाइरहेको छु भन्ने फिल चाहिँ भइरहन्छ उहाँसँग काम गर्दाखेरि।
ओहो हो, मलाई त मजा लाग्छ पुरानो।
भर्खर रङ बैजनीको कुरा आयो, रङ बैजनी मुभी चाहिँ हजुरको फर्स्ट मुभी थियो होइन?
एज अ लिड चाहिँ फर्स्ट हो।
हजुर
मैले सानो सानो रोल त केही मुभीमा गरेको थिएँ त्योभन्दा अगाडि। फर्स्ट चाहिँ मैले आकाश अधिकारी काठमाडौँ फिल्ममा 2010मै हो। आउने बित्तिकै सबै गरे हो कि मैले एकलट चाहिँ होइन।
हजुर
मभन्दा अगाडि आएको।
मलाई त्यो एक्टको सुटिङमै भेटेर उहाँले मलाई अप्रोच गर्नुभएको थियो। एउटा सानो क्यारेक्टर थियो, ब्यान्ड मेम्बरको रोल थियो।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अब पहिले गरेको थिएँ सानो सानो रोलहरू, तर लिड त डेब्यु गरेको त रङबैजन नै हो नि।
हजुर। रङ बैजनीबाट है। रङ बैजनी त्यति बेलाको एउटा होइन एकदम बिग प्रोजेक्टको मुभी थियो होइन, आर्टिस्ट त्यही अनुसारको हुनुहुन्थ्यो, डिरेक्टर त्यही अनुसारको हुनुहुन्थ्यो, अनि हजुर त्यसमा न्यू हिरो भनेको हजुर मात्रै हुनुहुन्थ्यो त्यो मुभीमा, अरू त सबै त्यो एकदम लेजेन्ड नै हुनुहुन्थ्यो होइन।
मै हो त्यहाँ स्टाइलिस एकदमै
गरिमा पन्तजी त्यस्तै त्यति बेलाको स्टार हुनुहुन्थ्यो, सुम्निमा घिमिरे पनि त्यति बेला भर्खर दुईलाई मुभीबाट एकदम फेमस भइराख्नु भएको थियो होइन त्यो टाइममा।
फेमस हुनुहुन्थ्यो। इभन मेरो ड्याडको रोल गर्ने अर्जुन श्रेष्ठ सम्पत्तिको हिरो, अनि अर्को हाम्रो प्रकाश अधिकारी दुलै बेहुलीको हिरो, सबै एक से एक आर्ट।
अर्जुन श्रेष्ठ त्यस्तै। हजुर हजुर, सबै एक से एक हुनुहुन्थ्यो। अनि उहाँहरूसँग काम गर्दाखेरि कस्तो फिल भएको थियो? पहिलो मुभी होइन, आफ्नो लिडमा पहिलो मुभी, त्यही माथि पनि सबै लेजेन्ड।
म चाहिँ यस्तो थियो, म त्यो बेला मेरो करियर पर्सनल इन्साइट कुरा गर्दाखेरि चाहिँ मेरो करियर अलिकति डाउन फेजबाट चलिरहेको थियो, मेरो कामहरू कम भइरहेको टाइम थियो। एक्कासी त्यस्तो भइरहेको बेला त्यो मुभी आउँदाखेरि त त्यो मुभीको ठाउँमा अर्को जे आयो भने म खुसी खुसी गर्न सक्ने अवस्थामा थियो। ब्लग मेरो लागि त त्यो बम्पर नै थियो होइन। अनि त्यो उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि चाहिँ कसरी गरेँ जस्तो लाग्छ मलाई, किन आउँछ जस्तो लाग्थ्यो खासमा, मलाई एकदम खतरै एक्टिङ आउँछ जस्तो लाग्थ्यो कि त्यो बेलामा चाहिँ आफूलाई पनि।
नै त्यो बेलाको टाइममा त त्यो पनि राम्रो थियो नि त, त्यस्तै त्यो
तर पनि त त्यस्तो त्यस्तो आर्टिस्टहरूसँग मैले त के त्यो त्यही कन्फिडेन्टले नै काम गरेर त्यतिको गरेँ होला गर्न चाहिँ होइन। मलाई म त उहाँहरूसँग गरेर बराबर गरेर जस्तो फिल हुन्थ्यो, अहिले हेर्दाखेरि होइन रहेछ भन्दा हुन्छ मलाई।
होइन रहेछ भन्ने लाग्छ होइन। तर हजुरहरूको दुवैजनाको एउटा एउटा मुभी छ मेरो बेस्ट मुभीमा, मुभीको लिस्टमा चाहिँ तपाईँहरूको एउटा एउटा मुभी चाहिँ त मायाको बारेमा
रङ बैजनी मायाको बारेमा थ्याङ्कफुल्ली भगवान्ले त्यति चाहिँ दिनुभएछ होइन।
भगवान्ले हो। तपाईँको त्यति बेलाको त्यो रङ बैजनी मुभी पनि एउटा कस्तो भन्दाखेरि त्यो हुन्छ नि
अझ मायाको बारेमा धेरै पपुलर मुभी भइहाल्यो, हिट नै भइहाल्यो त।
पपुलर
अनि दुइटै मुभी बिग ब्यानर मुभी हो फेरि।
बिग ब्यानर हो नि त त्यति बेला। अहिले मान्छेले यो अब ठुल्ठुलो ब्यानरको मुभीहरू बनिरहेको छ नि, त्यहाँ ब्रेक पाउनलाई कति गाह्रो छ। त्यो बेलाको जमानामा तपाईँहरूको त्यो दुईवटा मुभी भनेको त एकदम बिग ब्यानरको थियो।
फेरि हामी त वेल पेड आर्टिस्ट नै हो, राम्रो पैसै लिएर काम गरे हो त्यो बेला त्यो मुभीहरूमा।
हजुर,
म त डेब्यू फिल्ममा नै पैसा पाएको थिएँ भन्ने, स्वरमा
ड्यु फिल्म
होइन त्यही त,
पनि राम्रै पैसा पाएको थियौँ हामीले।
सर
मैले रङ बैजनी पनि राम्रो पैसा पाएको थिएँ।
पहिला अरू अरू एज अ लिड एक्टर नभएर आर्टिस्ट भएर होइन, अनि अरू क्यारेक्टर आर्टिस्टहरू भएर काम गर्नुभयो नि, अनि त्यसमा चाहिँ पहिलो मुभीको कमाइ थियो कि फ्रीमै गरिदिनु भएको थियो कुनै काम?
मेरो नो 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 no, मैले त्यो जुन काठमाडौँमा गरेँ नि सानो रोल, त्यसमा पनि मलाई 8000 दिनुभएको थियो त्यो बेलामा होइन।
हजुर,
It's a good money.
मुभीबाट 8000 पहिलो कमाइ थियो हजुरको।
मेरो जब कि त्यो मुभीमा डायलग एउटा पनि एउटा दुइटा थियो कि एउटा डायलग थियो कि प्रोपर डायलग भन्ने हो भने खासमा भनेको रङ बैजनी काठमाडौँको कुरा गर्दैछु, त्यसमा
काठमाडौँ
हजुर,
समेत मैले पैसा पाएको थिएँ भने चाहिँ रङ बैजनीमा त I was very well paid त्यतिखेर त। तर मैले समोसालाई चाहिँ के भने तिम्रो डिमान्ड कति छ भन्दाखेरि मैले हजुरले त पैसै नदिनु खेलिहाल्छु नि भनेको थिएँ मैले, भन्न चाहिँ त्यो चाहिँ भनेको थिएँ मैले, हामी त्यस्तो गर्दैनौँ भनेर उहाँले मलाई चेक काटिदिनु भएको थियो। त्यही हो।
अब यसराजतिर लाग्छ होइन, स्वर मुभी गर्नुभयो, स्वर मुभीबाट एउटा तपाईँले होइन अब एउटा राम्रो हिरो चाहिँ आयो है।
स्वरमा त उनीहरूले टन्नै पाएको थियो पैसा, मलाई जहाँसम्म थाहा छ है,
राम्रो थियो अमाउन्ट त्यो बेलामा, पहिलो मुभीमा 50को अराउन्डमा पाएको थियो हामीले त्यो बेलामा।
कति थियो?
र त्यो मात्रै होइन कि सुटिङ त्यो फिल्ममा युज हुने सबै लुगा पनि एउटा लुगामा एक रुपियाँ नै खर्च गर्नु परेको थिएन कि।
उनीहरूले राम्रो पाएको थियो।
पुरै त्यो हाम्रो प्रड्युसर टिममा 3 जना हुनुहुन्थ्यो, अनि मनिष दाको आफ्नो स्टाइल भन्ने, स्टाइल होइन बिर्सेँ मैले ठ्याक्कै नाम छु, उहाँको आफ्नै स्टोर पनि थियो। अनि प्रत्येक क्यारेक्टरको एक एक ठुलो झोला लुगा के क्यारेक्टर अनुसारको उहाँले ल्याइदिने,
हजुर, त्यति बेला चलिरहेको ट्रेन्डमा त्यो मुभी एउटा टाइपको बनिरहेको थियो होइन, त्यसलाई चाहिँ तोडेर बनेको चाहिँ स्वर मुभी थियो होइन, स्टाइलिस टाइपको होइन।
अलिक स्टाइलिस टाइपले बनेर आएको थियो।
त्यसमा सबैजना त्यो मुभीले धेरै स्टारहरू पनि भयो, भर्खर अगाडि पनि हामीले त्यसमा कुरा गऱ्यौँ। अनि स्वर मुभीमा चाहिँ त्यहाँ जाँदाखेरिको त्यहाँ कसरी त्यहाँ स्वर मुभीसम्म कसरी पुग्नुभयो, के पुग्नुभयो, त्यो हामीले केही सुनौँ न हामीलाई पनि एउटा।
त्यो यस्तो त्यो बेलामा मैले अब भिडियोहरू चलिरहेको थियो मजाले, टेलिभिजन प्रोग्राम पनि गरिरहेको थिएँ, अनि फिल्म खेल्न मन लागिरहेको थियो कि फिल्महरू पनि खेल्नुपर्छ भनेर मन लागिरहेको थियो।
हजुर,
अनि उसले भनेको थियो अडिसन, म अडिसन जान्थेँ, जहाँ पनि अडिसन दिइरहेछ भनेर सुन्थेँ म जान्थेँ। मलाई किनभने डिरेक्टर प्रड्युसरलाई डिरेक्ट लिङ्क गरेर काम पाउन स्टिल मलाई आजको दिनमा पनि आउँदैन थियो मलाई होइन।
आउँदैन।
अनि त्यो बेला पनि मलाई त्यो झनै आउँदैन थियो। अनि अडिसन भइरहेछ भनेपछि चाहिँ म दौडिहाल्थेँ, दिइहाल्थेँ, पास हुँदैन थियो होला त्यो आफ्नो ठाउँमा थियो, तर म जान्थेँ। स्वरको पनि अडिसन छ भनेर मलाई प्रसन्न दाईले चाहिँ नि फोन गर्नुभयो, डिरेक्टर प्रसन्न दाईले चाहिँ फिल्म खेल्ने होइन, यो शनिबार अडिसन छ, एकचोटि आउनु है भेट्न भनेर भन्नुभयो।
हजुर
अनि हुन्छ दा भनेर म पुगेँ। अनि त्यसको ठ्याक्कै एक हप्ता अगाडि, जस्तो मेरो नामको पनि कुरा भएको थियो सुरज यसराज भनेर होइन, सुरजबाट म यसराज ठ्याक्कै एक हप्ता अगाडि बनाएको थिएँ कि।
हजुर, कसरी यो नाममा चाहिँ हो सुरज र यसराजमा कस्तो कन्फ्युज हुन्छु कि सुरज पनि छ यसराज पनि छ।
मेरो नाम सुरज हो, म धेरै वर्ष सुरजको नाममा काम पनि गरेँ होइन।
हजुर,
अनि मेरो मम्मीले एक्चुली नर्मली न्युमरोलोजीको आधारमा देखाउँदाखेरि नाम अलिकति चेन्ज गर्नुपर्छ छोराको, अनि यसले राम्रो हुन्छ भनेपछि अनि मैले आफैले SURAJ सुरजको युलाई हटाएर एस राज राखेको थिएँ कि बाँकी मेरो नाम।
ए
अनि त्यो नाम राखेको ठ्याक्कै एक हप्ता म अडिसन दिन पुगेको थिएँ स्वरको।
हजुर
अनि अडिसन लिन म छिरेर गएर बसेँ, यस्तै गरी बस्नुभएको थियो डाइरेक्टर प्रड्युसर पनि, बसेर गफसफ गरेँ 5-10 मिनट। अनि ल बेलुका कल गर्छु भन्नुभयो। अडिसन त लिएन नि त यार भन्ने फिल भयो क्या मलाई। अनि दुई तिनवटा अडिसन फेल गरिसके मान्छे त्यो बेलामा अडिसन त लिएन नि के छान्छन् भनेर म घर गएँ। बेलुका फोन गर्नुभयो, तिमीलाई छान्यो भन्नुभयो होइन, तिमीलाई देखेरै उनीहरूले चित्त बुझिसकेको थियो क्यारेक्टर, अनि गफसफ गर्ने तरिकाले पनि हेरेर ल ठिक छ उसलाई राख्नुपर्छ भनेर लिइसक्नु भएको थियो।
हजुर,
म त्यसरी त्यो फिल्ममा छिरेँ विदाउट अडिसन। अडिसन दिन गएर पनि अडिसन नदिइकन छानेको हो कि।
अनि पहिलो मुभी रिलिजको दिन तपाईँलाई कस्तो फिल भइरहेको थियो?
त्यो त ग्रान्ड फिल हुन्छ नि त्यो बेलामा। अनि अब पहिलो फिल्मको रिलिज छ, प्रिमियर छ, त्यो पनि जय नेपाल सिनेमा हलमा गरेको थियो होइन, रेड कार्पेट छ, पुरा सबैजना त्यो सुटमा छन् होइन, अर्कै फिल भएको थियो। त्यो चाहिँ अलिकति रिलिजको अलिकति चाँजो पाँचो मिलेन, त्यो आफ्नो ठाउँमा छ। रिलिजको एक हप्ता डेट दिएको एक हप्ता अगाडि रिलिज गर्नु परेको थियो हामीले फिल्मलाई, त्यो भएर र के के कारणले गर्दाखेरि त्यसरी चल्छ जस्तो किसिमले सोचेको थियो, त्यो चलेन होइन। तर त्यो फिल चाहिँ हुन्छ नि कि म इन्डस्ट्रीमा छिरिसकेको छु, म अब यसमा मजा लाग्छु भन्ने किसिमको फिल चाहिँ त्यो चाहिँ भइसकेको थियो।
बज क्रिएट चाहिँ भएको थियो त्यसले।
हजुर। अनि हजुरको चाहिँ फर्स्ट अब रङ्ग बैजनी प्रिमियरको दिनमा चाहिँ त्यो जुन रिलिजमा चाहिँ
मेरो चाहिँ प्रिमियर भएन अनफर्चुनेटली होइन, मेरो चाहिँ सिधै रिलिज भएको हो।
रिलिजको दिन चाहिँ कस्तो फिल भएको थियो?
डर लाग्छ अहिले सम्झँदा है मुभी रिलिजमा। अहिलेको आर्टिस्टलाई पनि त्यस्तै नै हुन्छ होला, हामी त पुरानो आर्टिस्ट जस्तो भयो। त्यो बेला डर, म त कस्तो डर लागेको थियो, चलेन, राम्रो चलेन, डिप्रेस त भएन तर कस्तो दिक्दारी चाहिँ लागेको थियो त्यस्तो। त्यो
रिलिजको कति दिन अगाडि निन्द्रा लागेको हुँदैन होइन, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ किन डेफिनेटली हुन्छ नि, म्युजिक भिडियो रिलिजमा त निद्रा लाग्दैन।
त्यही त, राति जस्तो 1-2 बजी झ्याप्पा आँखा खोल्छ होइन, त्यसपछि निन्द्रा लाग्दैन क्या अब।
फेरि उनीहरूको स्वरको टाइमिङ चाहिँ त्यतिखेर कस्तो टाइम थियो भन्दाखेरि दुई खाले धार जस्तो भइरहेको थियो कि मुभी, एउटा पुरानो मेकर र नयाँ मेकरको धार भइरहेको थियो, अनि पुरानोलाई एक्सेप्ट गर्ने टाइम थिएन।
हजुर हजुर
रङबैजन रिलिज हुँदा मैले फिल गरेको कुरा के, म चाहिँ पुरानो खाले डिरेक्टरबाट आएँ नि त, एक्ट्रेस पनि पुरानो एक्ट्रेस खालकोबाट आएँ, नयाँ ट्रेन्ड खाले दुई किसिमको थियो नि, याद छ यसराजलाई, यसराजको स्वर चाहिँ नयाँ ट्रेन्डमै बनाए मुभी भयो होइन।
हजुर हजुर,
मैले गरेँ रङबैजन चाहिँ फेरि अहिले हेर्दा चाहिँ अहिले त मिक्स भइसक्यो, सबै मिक्स भयो अहिले, यही चाहिँ ठिक हो क्या। मैले आउँदाखेरि चाहिँ म चाहिँ पुरानो खाले डिरेक्टरबाट आएको आर्टिस्ट जस्तो भएर अनि इग्नोर्ड भएको थियो कि खासमा सबैबाट जस्तो लाग्छ मलाई चाहिँ।
यही चाहिँ
त्यो टाइममा जति सपोर्ट पाउनु पर्थ्यो मुभी इन्डस्ट्रीबाट पाएन, नयाँलाई मात्रै सपोर्ट गर्ने ट्रेन्ड थियो कि त्यो बेला नयाँ डिरेक्टरको।
हो। जुन लेभलको त्यो मुभी बनेको थियो नि त्यो लेभलले पछितिर त्यो हजुर थियो नै हाम्रो नजरमा हेर्दा हामीले एज
अब त्यो मुभी कुन लेभलको मुभी थियो त म भन्न सक्दिनँ, तर अहिले त्यही मुभी बनाए भए अहिले चाहिँ त्यसलाई त्यसरी पुरानो धारको फिल्म भनेर इग्नोर चाहिँ हुन्थेन जस्तो लाग्छ, त्यो चाहिँ लाग्छ।
हुन्थेन।
अहिले चाहिँ मिक्स छ, जस डिरेक्टर आर्टिस्टदेखि पुरानो आर्टिस्ट नयाँ आर्टिस्ट एउटै फिल्ममा सबै सबै मिलेर काम गरेर हुनु पनि पर्ने त्यही हो कि।
सब मिलेर काम गरिरहेछन् अहिले।
त्यसपछि च्याम्पियन मुभी गर्नुभयो।
हजुर गरेँ,
त्यस
भुइँचालो आयो त्यतिखेर त मेरो त।
च्याम्पियन गर्दाखेरि
च्याम्पियनको सुटकै बेला भुइँचालो आएको कि सुट पछि?
अब च्याम्पियनको टाइममा भुइँचालो चलिरहेको थियो, जस्तै एकदम मैले भुइँचालो लिएर आएको थिएँ मुभीबाट।
ए बलिङ गरेको थियो, यस्तो बल हाल्यो उसले, पैसालाई हाल्यो
खासमा यस्तो भएको थियो, म रङ बैजनी पछि अलिकति एक्टिङमा पनि अब हुन त त्यस्तो लेभलको नेगेटिभ क्रिटिसिजम चाहिँ आएको होइन, जति पनि पत्रकारले रिभ्यू दिनुभएको थियो न्युजमा दिक्पाल कार्कीको पहिलो चलचित्रमा यतिको अभिनय नराम्रो भन्न मिल्दैन भन्ने रिभ्यू नै थियो छन चाहिँ, त्यो न्युजमा चाहिँ त्यो खाले रिभ्यू थियो।
होइन। हजुर हजुर
तर मलाई पर्सनली चाहिँ यस्तो नराम्रो रिभ्यू आएको थियो, इन्क्लुडिङ मलाई याद छ कि वर्षा राउतलाई सुटिङमा भेट्दाखेरि कस्तो नराम्रो अभिनय गरे भनेको थियो कि उहाँले समेत मलाई, त्यो आर्टिस्टहरूबाट चाहिँ त्यस्तो रिभ्यू थियो कि मलाई थाहा छैन अहिले त्यो कस्तो हेपेको फर्स्ट फिल्ममा होइन, त्यस्तै त गर्छ जसले पनि एक्टिङ।
हजुर, डाइरेक्ट फेस टु फेस।
होइन। विश्वास नगर्ने पनि हुन्छ नि कतिजना। जस्तो मायाको बारेमाको कुरा गरौँ, मायाको बारेमा जब मैले पाएँ होइन, अब एक्टर अर्कै हुन्थ्यो पहिला त्यसमा, मैले पाइसकेपछि मैले रिभ्यू मलाई के केले ल्याएको थियो कि इन्डस्ट्रीमा धेरैले 95%ले यसराज सक्दैन होला भन्थे अरे।
हजुर हो
एकजना रिचा शर्माले मात्र यसराजले ओ उसले राम्रो गर्छ नि, राम्रो राम्रो फिल्म पाएछ उसले भनेर रिचा शर्माले मात्र भनेको थियो अरे क्या।
हजुर।
कसैलाई विश्वासै हुँदैन क्या हामीमाथि, के गर्छ उसले भने जस्तो कि।
त्यस्तै मलाई त पर्सनली भेट्नेहरूबाट त एकदम नराम्रो रिभ्यू थियो, जस्तै पर्सन टु पर्सन भेट्नेहरूले चाहिँ एकदम नराम्रो रिभ्यू दिइरहेको थियो। न्युजमा फेरि सबै न्युजवालाहरूले चाहिँ राम्रो लेखेको थियो, एक्सेप्ट काठमाडौँ के अरे हाम्रो कुन काठमाडौँ पोस्टमा चाहिँ नेगेटिभ रिभ्यू आएको थियो मेरो बारेमा, नत्र भने बाँकी सबैमा राम्रो थियो। अनि म फ्रस्ट्रेट भन्दा पनि दिक्क लागेर एक्टिङ सिक्न जान्छु, यस्तो साह्रै त भएन, मुखमै नराम्रो भने यार मान्छेले जस्तो लागेर। अनि मलाई वर्षा राउतको चाहिँ याद छ कि एउटा एडको सुटिङमा भेट्थेँ, उहाँले सिधै फिल्म हलमै गएर हेर्नु भएको रहेछ उहाँले त्यो बेलामा, अनि कस्तो नराम्रो एक्टिङ गरे भन्नुभएको थियो कि मलाई कस्तो चित्त दुखाएको थियो नि होइन, कम्ती मन राख्दिनँ पनि राम्रै गरे भनिदिनु पर्छ नि।
तर होइन, मेरो विचारमा एक हिसाबले
वर्षा राउतको त्यति बेला डेब्यु पनि भएको थियो, म्युजिक भिडियोमै हुनुहुन्थ्यो होला।
भएको थिएन उहाँहरू त, उहाँहरू भर्खर
उहाँले एज एन अडियन्सै हेरेर भन्नुभयो
हजुर, अडियन्स नै हेरेर
अडियन्सै हेर्नुभयो होला उहाँले, सायद भर्खर भर्खर आउँदै हुनुहुन्थ्यो उहाँहरू।
होइन। तर यस्तो हामीलाई त्यो फिल्ममा त्यो बेलामा के फिल पनि थियो भने म त खतरा काम गर्छु भन्ने फिल चाहिँ थियो हामीलाई, किनभने या त्यत्रो भिडियो गरेको, प्रोग्राम चलाएको भन्ने थियो। तर वास्तवमा हामीलाई एक्टिङ त्यति मजाले आउँदैन थियो क्या
आउँदैन।
आउँदैन थियो, आउँदैन।
साँच्चैको। पहिले दुई तिनवटा मुभी गरुन्जेलसम्म
तर पनि फर्स्ट फिल्ममा त्यो टाइममा हामीले ठिकै गरे होला अहिले सोच्दा पनि होइन, तर कस्तो साह्रै नै हरासमेन्ट भएको थियो मलाई त। भने त्यो सोचेर म बम्बई अब म नेपाल छोड्छु अथवा के गर्छु भने म मुम्बई बसिरहेको थिएँ कि त्यो टाइममा म एक्टिङहरू सिकिरहेको थिएँ, अनुपम खेरकोमा एक्टिङ जोइन गरेको थिएँ मैले त्यतिखेर।
हजुर।
अनि मुम्बईमा हुँदा मलाई त्यो अफर आयो, नेपाल आएको थिएँ। नेपाल
मुम्बईमा उतातिर टेलिसिरियल केही समय तपाईँले
त्यो म 3 महिना मात्रै बस्ने मौका पाएँ। च्याम्पियनले नेपाल ल्याइहाल्यो मलाई। त्यो च्याम्पियन गरेर नेपाल आउनु बित्तिकै नेपाल आएको कति दिन भुइँचालो आएको थियो क्या, त्यही भएर मैले खास मैले भुइँचालो ल्याएको भन्नु खोजेको कारण चाहिँ त्यो थियो।
ए तपाईँले उता मुम्बईबाट मुम्बईमा जाने भुइँचालो तपाईँले नेपालमा लिएर आउनु गर्नु पर्थ्यो, मुम्बईमा
नेपाल झर्ने बित्तिकै भुइँचालो आएको थियो।
त्यही गरेर अब त्यहीँ आउँथ्यो होला त्यसपछि।
भुइँचालो लिएर आउनु पर्ने थियो।
त्यही भएन, यहाँ नेपाल आउनु बित्तिकै भुइँचालो आएर अनि कति टाइम पोस्टपोन हुनेदेखि के के भयो क्या, अनि बरु बम्बई बसेको हुन्थ्यो जस्तो भएको थियो कि मलाई त्यतिखेर।
म गिटार सिकिरहेको थिएँ कि भर्खरमा, एकदम गिटार बजाएर गीत गाउन एकदम इच्छा छ, म गीत पनि गाउनु एकदम इच्छा लाग्छ नि त। अनि गिटार मैले साथीकोबाट, मेरो प्रवीण भन्ने साथीकोबाट ल्याएर ठ्याक्क आज सिकेँ होइन, भोलिपल्ट भुइँचालो गयो। मैले गिटार सिकेर भुइँचालो गयो भने फिल भयो क्या मलाई, गिटार सिक्न बन्द गरिदिएँ कि मैले पनि, बन्दै गरिदिएँ, म सिक्दिनँ फेरि केही आउला जस्तो भनेर।
ए गिटारै सिक्नु पर्ने, मैले गिटार बजाएर भुइँचालो गयो भने। मायाको बारेमा त्यति बेलाको एकदमै हिट मुभी पनि थियो, हिटै थियो, हिट थियो।
त्यो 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 राम्रो चल्यो
त्यो त हिट
उसको हरेक गीत जुन सुन्यो त्यही त्यो टाइमिङ कस्तो थियो तपाईँहरूको त्यो मुभी आउँदाखेरि, त्यो बेबी I love you होइन, यो कस्तो हुन्छ, मेरो साथीभाइको लभ पर्ने सिजन चलिरहेको थियो भर्खर भर्खर, कति क्लासमा पढ्दै थियो त्यति बेला, भर्खर के अरे जवान हुन लाग्यो, टिनमा पुगेको, अनि सबै साथीहरू त्यही गीत, त्यही तपाईँहरूकै त्यो बेबी I love you गीत मजाले बजायो।
मुभी हो। भर्खर टिन पुग्यो होइन
अनि अनि
त्यो बेलासम्म गर्लफ्रेन्डले बेबी पनि भन्थेन नि क्यारे मान्छेले,
भन्थेन नि त्यति बेला, बेबी भन्थेन।
बेबी भन्ने,
त्यही गीतै भन्नु लाग्यो क्या हो।
त्यसपछि ट्रेन्ड चलेको बेबी भन्ने,
ए भनेपछि ट्रेन त्यहाँबाट चल्यो हो त्यसपछि।
बेबी भन्ने जतिले सबैले अब यस्तो त्यो पुज्न पर्ने भयो।
घर घरमा गाउँ गाउँमा सब बेबी भन्नु थाल्यो त्यसपछि।
अहिले त सबै बेबी भन्नु थाल्यो
हाम्रो बेबी भन्ने सबभन्दा पहिला कसरी निकाल्नु भयो भनेर बेबी को हो भन्ने हुन्छ नि त।
नेपालमा।
ताराप्रकाश लिम्बू र दयाराम पाण्डे दाइलाई जाने भयो त्यसपछि त्यो, किनभने म्युजिक र लिरिक्स उहाँहरूको हो नि त।
धेरै राम्रो थियो त्यसको सङ नै एकदमै हट टचिङ थियो क्या सबै सङहरू। अनि सबैजना त्यति बेला साथीहरू अनि आफूले मन पराएको केटीहरूको घर अगाडि अगाडि जाने होइन, अनि त्यो गीत बजाउने बेबी I love you त्यो टाइपको त्यो थियो क्या।
संसारभरिमा टिकटक बन्ने हुन्छ नि त्यसमा त।
अनि सबै बस्दाखेरि पनि त्यो सुनिराख्ने होइन, त्यो एकदमै चलेको थियो क्या। स्वर पछिको मुभी हो कि बिचमा पनि गर्नुभएको थियो?
पछिको बिचमा नि एक दुईवटा गरेँ गर्नु चाहिँ, अनि
तर स्वर हजुर
नाम नलिँदा पनि फरक परेन।
हजुर
नाम बिर्सी पनि सक्यो एक दुईवटा गऱ्यौँ त्यसपछि। अनि त्यो म फेरि टिभी फिल्ममा एज अ होस्ट काम गर्न थालेँ। अनि त्यही बिचमा यो मायाको बारेमा फिल्म पाएको मैले,
कागबेनी हो कि कुन मुभी पनि,
नागबेली,
नागबेली, नागबेली
नागबेली होइन हजुरले गरेको आफ्टर मायाको बारेमा।
त्यो चाहिँ आफ्टर मायाको बारेमा हो।
नागबेलीले पनि राम्रै पपुलारिटी कमायो।
राम्रै चर्चा राम्रै भयो, नेपाल बाहिरको रिलिजमा राम्रै कमाए पनि, नेपालमा पनि 2-3 हप्ता पाएको, एक्लो सो पाएको, रिलिजै भएन कुनै फिल्म त्यो फिल्म पछि, तैपनि अनि हो नि दाइहरूसँग
चर्चा राम्रै होइन। दयाहाङ राईसँग स्क्रिन सेयर गरे मान्छे त्यही बेलै।
त्यसमा हाम्रो गोविन्द राई सर डाइरेक्सन हुनुहुन्थ्यो।
उहाँको डिरेक्सन, उहाँको डेब्यु डिरेक्सन फिल्ममा
अब गर्न बाँकी केही काम छ तपाईँहरूले मिडियामा? अब टिभीमा एउटा भिजे भएर पनि काम गरिसक्नु भएको छ होइन, एज अ म्युजिक भिडियोमा मोडल भएर काम गर्नु सक्नु, मुभीमा एक्टर भएर काम गर्नुभएको छ, लिड एक्टर भएर होइन, सबै काम तपाईँहरूले लगभग लगभग यो इन्टरटेनमेन्ट फिल्डमा लगभग लगभग सबै भ्याउनु भयो। यस्तो छ कि यो चाहिँ अब मलाई गर्न बाँकी छ भनेर?
मेरो केसमा चाहिँ अब त्यही मलाई चाहिँ अलिकति एक्टिङमा राम्रोसँग काम गर्न मन छ अझै।
अझै पनि गरेर नि हो।
अब अहिले चाहिँ अब गरी चाहिँ रह हो, तर अझै हुन्छ नि मैले जति अहिलेको पछिल्लो समयको मेरो प्रोजेक्टहरू जस्तै म्युजिक भिडियो आउँदा पनि मलाई गीत ठिकै लागे पनि इभन मैले सिरियलहरू पनि गरिदिरहेको हुन्छु, सिरिजहरू, सर्ट मुभी जे अफर आउँदा नि मैले गरिरहेको भनेको चाहिँ I'm preparing myself for big thing in acting जस्तो लागिरहेको छ कि अहिले चाहिँ म त्यो मेन्टालिटीमा काम गरिरहेको छु कि एक्टिङको त एक्टिङको, तर अब एक्टिङमा पनि कुन लेभलको एक्टिङ कुनै दिन साँच्चीकै राम्रो प्रोजेक्ट आयो भने चाहिँ मैले राम्रो गर्नुपर्छ है भनेर त्यो चाहिँ प्र्याक्टिसको रूपमा गरिरहेको छु कि अहिले चाहिँ मैले एक्टिङको कामहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ एक्टिङमा समथिङ बिग गरिन्छ पनि होला लाइफमा, सोचे सबै गरिरहेको छ नि, त्यो एउटा मात्र बाँकी त भने मेरो केसमा चाहिँ त्यो एउटा प्लानिङ।
हजुर, कस्तो खालको क्यारेक्टर आयो भने चाहिँ मैले चाहिँ यो क्यारेक्टर
क्यारेक्टर यस्तो यस्तो भन्दा पनि राम्रो प्रोजेक्टहरू हुन्छ नि जुन एकदम नोटिस हुने, पहिला जस्तो कस्तो एक्टिङ गरेको फिल्म हेरेको थिएँ भन्नु सुन्नु नपरोस् भन्ने खालको हिसाबले म
हो त्यो कुरालाई चाहिँ अब चाहिँ यस्तो मैले गरेर देखाएँ भनेर त्यो मजाले आफूले काम गरेर चाहिँ एन्सर दिन
त्यो खाले तयारी अहिले जति गरिरहेको छु पछिल्लो समय केही वर्षदेखि मैले जहिले पनि माइन्डमा के राख्छु, यो मुभीमा यो प्रोजेक्टमा राम्रो पैसा दिनु लाग्छ छैन, रोल पनि मन परेको छैन, तर मलाई एक्टिङ प्र्याक्टिस हुन्छ भनेर गरेर हुन्छु कि अहिले कति काम।
हजुर
त्यो हिसाबले एक्टिङको एउटा केही गर्न मन छ, ढिलो चाँडो भोलि 20 वर्षपछि भयो भने त गरिहाल्ला नि त, त्यो खाले एउटा छ। अनि त्यसबाहेक अर्को चाहिँ मलाई अब अघि पनि भने इन्टरनेसनल करियरमा म एकदम लोभी, पहिलेदेखि टाइटल पनि जितेर पनि होला, प्लस इन्टरनेसनल मैले बाहिर सोहरू पनि गर्ने मौका पाएँ। त्यो दौरानमा चाहिँ मलाई कस्तो भएको छ, इन्टरनेसनल फेम एउटा अब as a international event organizer यता इन्टरनेसनल इभेन्ट अरेन्ज गर्ने हिसाबले, कोरियोग्राफर हिसाबले इन्टरनेसनली पनि गर्ने, त्यो पनि मेरो दुईवटा टार्गेट छ अहिलेलाई चाहिँ, तत्काललाई चाहिँ यो दुईवटा चिजमा चाहिँ गर्ने मन छ भनौँ न, गर्न बाँकी लागेको दुईवटा चिज बिग थिङ भनौँ न, त्यस्तो चाहिँ छ मेरो केसमा।
हजुर हजुर हजुर।
विश्वास के छ।
यशराजीले त धेरै मुभीहरू गरिसक्नु, धेरै होइन क्यारेक्टर पनि निभाइसक्नु भएको छ। अब चाहिँ यस्तो खालको क्यारेक्टर आयो भने गर्छु भने तपाईँलाई चाहिँ
होइन, यस्तो खालको होइन, जस्तो यो कस्तो भने म अब यस्तो आयो भने गर्छु मात्र होइन कि जस्तो आयो भने गर्छु भन्ने मलाई पनि छ। एज एन एक्टरै नै आफ्नो लाइफ बिताउने भन्ने चाहना हो मेरो पनि होइन।
हजुर
अनि त्यो बाहेक अहिले इभेन्टहरू गरिरहेको भनेको त मैले टाइम पास गरेर जस्तो फिल हुन्छ मलाई आफैलाई क्या। मैले डेफिनेटली इभेन्टहरू गर्ने हो मेरो आफ्नै, किनकि आफ्नै कम्पनी छ, यो भनेको भोलिको दिनमा काम लाग्छ आफ्नै कम्पनी हुँदाखेरि, अनि इभेन्ट गरेर नि हो त्यो छँदैछ।
हजुर
तर मलाई स्टिल मलाई पनि मुभीमै, मुभी लाइनमै होइन, अनि यो भिडियो एक्टिङमै एज एन एक्टरै अगाडि बढ्न मन छ कि मलाई पनि एज एन एक्टरै।
अझ भनौँ एक्टिङ भनौँ होइन,
अब त्यो बाँकी के भन्दाखेरि चाहिँ जस्तो म गीत सित गाउने गर्छु अलिअलि होइन, एकचोटि रेकर्ड गर्न चाहिँ इच्छा छ, गीत पनि रेकर्ड गरेर। अनि
त्यो चाहिँ हबी भयो भनौँ न,
अब चाहिँ
हबी
एम्बिसन भन्दा।
छिटै नै
त्यसलाई एज एन सिङ्गरै अगाडि बढ्ने चाहिँ होइन कि, तर एक दुईवटा गीत चाहिँ यसो
त्यसरी भन्यो भने त्यसरी त मलाई आरजेको काम गरेको छैन, अनि कस्तो हुन्छ होला
त्यो इच्छा पनि
मैले आर्जेङ गरेको छुइनँ, पहिला चाहिँ थियो, म आर्जेङ गर्न मन थियो, तर अब
हो, एक्सपिरियन्सको लागि चाहिँ गर्न मन छ त्यो चाहिँ मलाई ए
अनि थिएटर गरेको छुइनँ। मलाई थिएटर मलाई गर्न मन छ, थिएटरमा उसले त गरिसकेको छ, दुई तिनवटा थिएटर गरिसकेको छ, म चाहिँ थिएटर गरेको छुइनँ।
मैले चाहिँ गरेको छु
वीरेन सरसँग कुरा नै भइरहेको थियो, मिल्यो भने एउटा थिएटर पनि गरौँ न भन्ने चाहिँ छ मलाई पनि, त्यो पनि एज एन एक्टरकै उसमा आयो।
त्यो इच्छा चाहिँ चाँडै पुरा भएको देख्न र सुन्न पाइयोस् होइन।
एज एन एक्टर, एक्टिङलाई पोलिस गर्ने।
बेस्ट विसेस हजुरहरू दुवैजनालाई।
धन्यवाद।
के भन्छ, अघि हामी चाहिँ कुरा गरिरहेको थियौँ हामीले स्पर्श म्युजिक अवार्डको, योचोटि चाहिँ कुन टाइटलमा कुन नायिकालाई दिने प्लानिङमा हुनुहुन्छ?
त्यसमा यशराजी बोल्नुहुन्छ कि?
अब फाइनल त गरिसकेको छैनौँ नि त हामीले,
तर
फाइनल गरिसक्नु भयो?
गरिसकेको छैनौँ।
धेरै छैन, हामीले कोहीलाई फाइनल गरेको छैन, धेरै छ अप्सनमा, हामीसँग धेरैजना हुनुहुन्छ, 101 आर्टिस्टहरू पहिलाको, अब नेपालमै बसेकोहरू हुनु पनि सक्नुहुन्छ, बाहिरबाट ल्याउनु पर्ने पनि हुनसक्छ। अब त्यो वर्क हुँदैछ, जो भए पनि चर्चामै आउनुहुन्छ, टेन्सन लिनु पर्दैन, किनकि हामीले मौसम मल्ललाई खोजेर ल्याउनेदेखि लिएर
अब स्पर्श म्युजिक अवार्ड आउन लाग्यो रे भन्ने भयो भनेपछि चाहिँ त्यसपछि टेन्सन तपाईँले नभने पनि एक्कासी आफै टेन्सन हुन्छ क्या, योचोटि को आउँछ, कसले कुन उपाधि पाउँछ, सबैलाई एउटा क्युरियोसिटी हुन्छ नि त।
को आउँछ यसपालि, त्यो त्यति भयो नि हामीले त्यति भए नि बनाएछौँ नि होइन।
त्यो बनाउनु भएको छ, एउटा लेभल बनाइसक्नु भएको छ हजुरहरूको आफ्नो इभेन्टको होइन। अनि निरुताजीलाई ल्याउनु चाहिँ के छ प्लान? सुन्दैछु योचोटि
एकदमै विस लिस्टमा त हुनुहुन्छ।
हाम्रो
योचोटि सुन्दैछु निरुताजीलाई हजुरहरूले ल्याउँदै हुनुहुन्छ अरे उहाँहरूले,
ए सुन्नु त गलत
होइन,
होइन सुनेको
सुन्नुभयो हो, हामीले
ल्याउँदै त छैनौँ, तर हाम्रो टप 3 टप 5मै हुनुहुन्छ उहाँ पनि।
चाहिँ छु।
हुनुहुन्छ धेरैजना, नामै लिनु
उहाँ त एकदमै, उहाँ त फेरि हामी जस्तो अब हामीसँग जे त्यो मनको क्लोज हुन्छ नि, मनपर्ने मान्छेहरू मध्ये हुनुहुन्छ कि उहाँ एकजना।
हजुर
मैले त जस्तो मैले लाइफको पहिलो इन्टरभ्यू निरुता दिदीको ल्याएको थिएँ कि लाइफको, म पनि एज अ होस्ट हुँदाखेरि म यति नर्भस भएको थिएँ होइन।
हजुर हजुर
उहाँको कुन फिल्मले 51 दिन मनाएको थियो, गएर तपाईँको फिल्मले 51 दिन मनाएको छ, धन्यवाद तपाईँलाई भनेको थिएँ कि, बधाई छ भन्नुपर्ने होइन, बढी नर्भस भएर कि
हजुर धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई भनेको थिएँ कि।
अनि त्यो इन्टरभ्यू लिएर आउँदाखेरि उसमा टेलिभिजनमा बुझाउँदाखेरि चाहिँ त्यो हालिदिनु भयो कि गाली गर्नुभयो?
होइन, पठाएँ त्यसरी, उहाँले बुझ्नुभयो, बिचरा भाइ नर्भस भयो भनेर बुझ्नुभयो उहाँले होइन। अनि उहाँले नै मिलाइदिनु भयो कि कुराहरू।
निरुताजी मलाई पनि एकदमै मनपर्ने हिरोइनमा, नेपालको हिरोइनमा छ होइन।
विस लिस्टमा त मेरो त धेरैजना हुनुहुन्छ, निरुता सिंह हुनुहुन्छ, सारङ्गा श्रेष्ठ हुनुहुन्छ, बाँकी रहेको भनौँ न होइन।
निरुता दिदी हुनुहुन्छ, सारङ्गा दिदी हुनुहुन्छ,
हजुर
अनि तृप्ति नाटकर पनि विस लिस्टमा
तृप्ति दिदी हुनुहुन्छ।
हजुर
हुनुहुन्छ, पूजा चन्द विस लिस्टमा हुनुहुन्छ मेरो है, अब यो हाम्रो टिमको मात्रै भन्दा पनि।
हजुर हजुर।
अनि त्यस्तै क्रिस्टी मैनाली विस लिस्टमा हुनुहुन्छ होइन, उहाँ पोसिबल होला नहोला, धेरैजना हुनुहुन्छ होइन।
हेरौँ।
अरू को हुनुहुन्छ यसराजको चाहिँ?
अनि यो जस्तो तृप्ति दिदी अनि सारङ्गा दिदी, निरुता दिदी भइहाल्यो। अझ हाम्रो अब त्यस्तो अब युएसबाट झिकाउनु अलिकति गाह्रो होला हामीलाई भन्ने कुरा मात्र हो।
जलसा धेरै गाह्रो होला नै मलाई विस लिस्ट त इच्छा त हुनुहुन्न।
अब जलसाजी त नेपालमै हुनुहुन्छ होइन?
अहिले हुनुहुन्न,
अस्ति भर्खर मुभी गरेर फेरि फर्किनु भयो।
को जलसा नेपालमा मुभी गर्न आउनु भएको होइन, यतिकै होलिडेमा आउनु भएको थियो, गइसक्नुभयो। अहिले अहिले इन्टरभ्यू भइरहँदा चाहिँ हाम्रो पूजा चन्दजी चाहिँ नेपालमा आउनु, रिचा घिमिरे।
ए पूजा चन्जी र अनि रिचा घिमिरे छ अहिले मुभीमा नेपालमा।
उहाँहरू आफ्नो मुभीको सुटको मलाई आउनुभयो।
म अलिक कन्फ्युज भएछु, धेरै नै सोचेछु भनेर चाहिँ। हजुरले त बिहे पनि गरिसक्नु भएको छ, हजुरले त बिहे गर्नुभएको छ, बच्चा बच्ची भइसकेको छ होइन, एउटा एकदम राम्रो फ्यामिली होइन। टक तपाईँहरूको पोस्टहरू आउँदा पनि वाउ टाइपको लाग्छ है। म तपाईँहरूलाई सबै कुरामा, तपाईँहरू दुईजनालाई मैले सबै कुरामा फलो गरिरहेको हुन्छु कि। अब बिहे चाहिँ भएको छैन, त्यो कुरा चाहिँ फलो गर्नु भएन होइन, तर हजुरहरूको
भोलिको दिनमा गरिन्छ नि फलो पनि।
कामहरू चाहिँ हेरिरहेको हुन्छु क्या। म पनि पछ्याउँदै पछ्याउँदै आइरहेको छु, अब भिजेसम्म पुगेको छु, हेरौँ अब त्यो टाइटल।
साँच्चीकै नै हो, उसले यो कुराहरू साँच्चीकै नै भन्यो।
तपाईँहरूको बोन्डिङ त मलाई त्यो फिल्म इन्डस्ट्रीको सबभन्दा one of the best bonding लाग्छ होइन। त्यो फ्रेन्डसिप यो फिल्म इन्डस्ट्रीमा चाहिँ यो आफ्नो एउटै फिल्डको मान्छेकोमा चाहिँ त्यो खालको त्यो लेभलको चाहिँ फ्रेन्डसिप देख्न एकदम कमै मिल्छ होइन। देखेको मैले यतिको चाहिँ देखेको छैन।
त्यो भनेको त्यही त्यो जस्तो अब ऊ यस्तो अगाडि बढिसक्यो भन्ने फिल जबसम्म आफूमा रहँदैन आउँदैन नि, त्यो भने त्यो रिलेसन ठिक छ।
हो,
झगडा पर्छ नि हाम्रो, कति झगडा परिरहेको हुन्छ।
तर करियर वाइज चाहिँ फेरि मलाई यसरी केही गर्दैछ भने क्या खुसी लाग्छ, म अरू एक्सप्रेस गर्दिनँ होइन, जेलस हुनुपर्ने हो नि त।
झगडा परेको बेला चाहिँ हजुर
यसराजले काम गर्दैछ भन्ने थाहा पाएको बेला मलाई क्या खुसी लाग्छ, उसले गऱ्यो मलाई राम्रो भइहाल्छ नि, मेरो साथी त हो नि खालको हुन्छ क्या, त्यो हुन्छ।
हो हो,
त्यो चाहिँ उसको केसमा चाहिँ फेरि मलाई एकदमै खुसी लाग्छ उसले राम्रो गरे बेलामा चाहिँ।
त्यो खालको त्यही कारणले गर्दाखेरि अहिलेसम्म फ्रेन्डसिप यहाँसम्म टिकिरहेको। एकदम रिसाएको बेला बोलाबोली नभएको महिनौ दिन पनि छ।
त्यस्तो त वर्षौँ दिन हो, 4 वर्ष 5 वर्ष नबोल्या नि होला नि,
वर्ष दिन्छ,
4 वर्ष,
2-4 वर्ष नबोलाए पनि छ होइन एकचोटि।
छ त्यस्तो त भइहाल्छ।
तर त्यसपछि परेको झगडा चाहिँ नि अहिले पर्छ, डिस्कस पर्छ, कुरा चित्त बुझ्दैन, एकैछिनमा सकिसक्छ त्यो कुरा चाहिँ।
लामोमा हामी 4 वर्ष जति बोलेन होला, पहिला चाहिँ
4 वर्ष फ्रेन्डसिप भएको चाहिँ कति वर्ष भयो?
15 वर्ष भइसक्यो नि, 15 वर्ष 2009देखि भनेपछि
16,000 15-16 वर्ष, 9देखि त 15 वर्ष भयो, 8-9 नै हो मलाई जस्तो लाग्छ।
9मा हो। मैले काम गर्न थालिसकेको थिएँ कि सरलाई भेट्दा।
मैले किनकि टेलिभिजन छोडेको 8मा हो होइन, र
मैले फर्स्ट एड गरेको 2009को जनवरीमा हो, अनि भनेपछि मेरो थर्ड फोर्थ एडमा भेटेको हो कि।
भनेपछि त्यही बेलामा टिभी छोडेर म जब भिडियो एडहरू गर्न दौडिरहेको थिएँ त्यो बेलामा भेट भयो मेरो पनि उसँग।
हजुर। अनि उहाँलाई चाहिँ केही सजेस्ट गर्नुहुन्न, अब त टाइम भयो बिहे गर्नुपर्छ?
ए
गरिरहेको हुन्छु, गर्ने होइन कि अनि त फोटो पनि देखाएर हुन्छु अझ मान्छेको मेरोमा आउँदाखेरि त
ए त्यो मिल्ने साथीले भनेको कुरा चाहिँ नसुन्ने?
होइन, गर्नु चाहिँ पर्ने हो। यस्तो हुँदो रहेछ कि बिहे भन्ने कुरा पनि। त्यही भएर म त नयाँलाई के सजेस्ट गर्छु भन्दाखेरि लपसप पारेर पनि बिहे गरे हुन्छ छिटै। उसको हेर्नु छोरा उर्काइसक्यो, त्यो ढिला चाहिँ भइसक्यो जस्तो फिल हुँदो रहेछ कि एउटा टाइम यस्तो ढिला हुँदो रहेछ कि त्यो डिसिसन गर्न झन् गाह्रो हुने ढिला हुँदो रहेछ कि,
जति ढिला भयो ढिला हुँदा ढिला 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 ढिला
त्यति गाह्रो हुने। म ढिला गरेँ आफ्नो ठाउँमा छ होइन, ढिला भनेर एकदम राय समाल जीले गरे जस्तो ढिला त होइन, तर
कहिले गर्ने कहिले गर्ने टाइपको।
हजुर।
ढिला भन्दा छिटै गरेको ठिक होला, आफूले ढिला गरेँ अरूलाई चाहिँ छिटो टाइममै गर्नु भन्छु म त।
त्यो 1-2 वर्ष बिजी नै भइन्छ बिहे भएपछि त, बच्चा आउने यताउता टाइममा होइन, त्यो भएपछि फेरि एक अगाडि बढ्न पाइन्छ कि।
हो,
हजुरको बिहे चाहिँ कति वर्षको उमेरमा भएको थियो?
मेरो कति वर्षको मेरो भन्दा पनि 13मा भएको हो, 11 वर्ष भयो बिहे भएको।
हजुर, 11 वर्ष भयो। 11 वर्ष भइसक्यो।
बिहे भएकै 11 वर्ष भइसक्यो,
बिहे भएको 11 वर्ष भयो। म त्योभन्दा अगाडि 12 वर्ष रिलेसनमा बसेको थिएँ। फेरि
ए उताको त्यो रिलेसनलाई चाहिँ त्यो रिलेसनलाई कसरी
12 वर्ष रिलेसन बसेर 11 वर्ष भयो बिहे भएको। त्यही रिलेसन उहाँलाई नै बिहे गरेँ मैले, जोसँग रिलेसनमा बसेको थिएँ
12 वर्ष लामो अफेयरपछि बिहे गरेको उनीहरूको
उहीँसँग 12 वर्ष रिलेसनमा बस्यौँ।
12
अनि त्यसपछि हामी
भन्ने जन्मिँदै ल परे
बिहे गरेको 11 12 23 वर्ष तपाईँहरू एकअर्कालाई चिन्ने भएको भयो। 23 वर्ष।
त्यसो त अब मैले लाइफको पहिलो म्युजिक भिडियो नै 2002मा खेलिसकेको थिएँ। अनि
तपाईँले पेजेन्ट जितेको चाहिँ कति वर्ष?
टुमै हो नि,
त्यही टूमै हो।
त्यो पेजेन्टकै बेला होइन, त्यो पेजेन्ट मैले त्यो
त्यही पेजेन्टमा भेटे हो कि उनीहरूले होइन। म
हाम्रो भेटघाट पनि त्यही भयो। त्यही पहिलो दिन जब म मोडलिङ गर्छु भनेर छिरेको थिएँ त्यही दिन भेट भयो मेरो,
कन्टेस्टेन्ट थियो उनी, ऊ पनि उसको वाइफ पनि कन्टेस्टेन्ट नै थियो होइन।
हजुर। अनि वाइफको दिदीले चाहिँ पेजेन्टको लेडिज तर्फ गर्ल्सतर्फको टाइटल चाहिँ उहाँले जित्नु भएको होइन?
टाइटल जित्नु भयो। उसको दिदीले जित्नुभयो, केटातर्फ मैले जितेँ हो।
त्यसले गर्दाखेरि त्यो पेजेन्टले एउटा टाइटल पनि दियो होइन, त्यसपछि
त्यसपछि अनि
सबै सबै जे करियर दियो,
एउटा जीवनको एउटा
जे
सबै दियो,
सहारा साथी सबै
टाइटल दियो नि, त्यो टाइटल पनि दियो, हस्बेन्ड वाला टाइटल पनि दियो। त्यसपछि
सबै त्यही दिन
त्यो पेजेन्टलाई चाहिँ के कसरी सम्झिनुहुन्छ अब?
त्यो त मेरो करियरको सब लाइफकै चेन्जिङ भइदिएछ नि त्यो, किनभने एउटा नर्मल भनौँ न केटाबाट त्यसपछि मोडल भइयो,
हजुर।
हस्बेन्ड भइयो।
हस्बेन्ड भइयो, त्यो भनेको पुरै लाइफलाई चेन्ज गराएको छ नि।
अब टाइटल जित्यो कति वर्षमा बिहे गर्नु? टाइटल चाहिँ ए 12 वर्षपछि।
त्यसपछि 12 वर्षपछि टाइटल जितेकै 12 वर्षपछि।
त्यस्तो टाइटल मैले चाहिँ किन जितिनँ?
त्यो टाइटल पनि त मिस्टर भ्यालेन्टाइन थियो नि त फेरि,
मिस्टर त्यो यत्तिकै रोमान्टिकवाला टाइटल थियो।
अनि खतरा टाइटल जितेको थिएँ।
अब तपाईँले भने के
अब भाग लिनु पर्ला म पनि,
उसले मिस्टर काठमाडौँ जित्यो पहिलो होइन, त्यही भएर उसलाई गाह्रो भयो भने
गाह्रो भयो क्या त्यही भने।
मिस्टर काठमाडौँ पछि कुन
मिस्टर काठमाडौँ पछि म्यानहन्टमा गएँ, त्यसपछि मिस्टर राजधानीमा गएँ, मिस्टर ह्यान्डसम नेपाल भन्नेमा गएँ, mister global Nepal, mister grand Nepal अनि मिस्टर मोडल, त्यही हो। त्यस्तै
यतिवटा टाइटल दिक्पाल कार्कीको नाममा,
अलमोस्ट थाहा भएको नभएको सबै इन्डियनमा
यो एचिभमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। यस्तो अब मलाई त कस्तो त्यस्तो आफ्नो कामहरू त्यस्तै भने नि, अब त म कुन फेजमा पुगेँ भन्दा मैले यस्तो गरेँ उस्तो गरेँ भन्न मन लाग्दैन, अरूले जज गरोस्, भोलि इतिहासमा नाम आउँछ कि आउँदैन त्यही बेला थाहा होला।
आउँछ। अहिले त तपाईँले त यो पेजेन्टहरूलाई त तपाईँले त लिडै गरेर नेपाललाई त लिडै गरेर हिँडिरहेको छ।
त्यो एकदम क्लियरली भनिदिनुहोस् त, कतिले मान्न तयार हुनुहुन्न।
ल म यही टेलिभिजनबाट भन्छु, तपाईँहरूले टाइटल दिए जस्तै स्पोर्ट्स म्युजिक अवार्डबाट हिरोइनहरूलाई टाइटल दिए जस्तै नायिकाहरूलाई,
मलाई मेरो टाइटल दिनुहोस् प्याजेन्टतिरको
तपाईँ त अहिले त फेसनको त नेपालको फेसन मोडलको त एकदम किङ नै हो होइन?
किङ हो आफै क्लेम।
होइन। मेरो विचार कस्तो भने
तपाईँको पछि पछि चलिरहेको जस्तो मैले मेरो हेराइमा चाहिँ एज अ हजुर हजुर
I thank you. होइन त्यो अरूले, त्यही अरूले भन्ने कुरा हो, मैले त म कसरी भन्नु र त्यो चिज मैले गर्न खोजेँ त्यही हो, तर भएको छैन अरूले भन्ने कुरा हो क्या।
भनिदिए हुन्थ्यो भन्ने लागेको थियो कि नै?
होइन भन्दै त हुन्थ्यो नि, त्यो मैले गरेँ त काम यति गरेँ उति गरेँ फिल त हुन्छ
हजुर, काम धेरै गर्नुभएको छ।
त्यो हामीले बुझ्नुपर्ने कुरा हो।
नि, तर
जस्तो अहिले जस्तो अब इभेन्टको उसमा अरू पनि हुनुहुन्छ होला, राम्रो इभेन्ट गर्ने अरू पनि धेरै हुनुहुन्छ होइन। मेरो पनि मिलेर हिँड्नुपर्छ है अगाडि, यो हाम्रो प्रेजेन्ट फिल्डलाई अझ अगाडि बढाउनलाई।
हो हो हो
त्यो होइन कि यो दिक्पाल चाहिँ नि त्यो टाइटल जित्यो भन्ठानेर आफूलाई ठुलो भन्ठान्छ भनेर सोच्ने होइन कि ओ यो चाहिँ टाइटल जित्ने मान्छे हो, यसलाई मिलेर अगाडि लानुपर्छ
अनि यसलाई एक्ज्याक्टली
हो हो हो।
भनेर सोच्नुपर्छ कि।
कतिले चाहिँ त्यसलाई चाहिँ यसलाई गुमनाम गर्नुपर्छ भनेर बोइकट गर्न खोज्ने ट्रेन्ड छ नि त।
यसमा फेरि हो छ
जस्तै अब ए के के जितेर आयो के के नै भन्न ठान्छ, जब कि 1-2% नै गरे आउँदैन हामीले गरेको उहाँहरूले, तर उहाँहरूलाई चाहिँ हामी यसलाई किन इम्पोर्टेन्स दिने, योभन्दा म हो भनेर आफूलाई क्लेम गर्ने, त्यो त धेरै नै
हो हजुर। मलाई तपाईँहरूको करियर हेर्दाखेरि यस्तो लाग्छ कि तपाईँहरू दुवैजना होइन ग्रुपिजम बनाएर हिँडे जस्तो पनि लागेन होइन। ग्रुपिजममा कस्तो हुन्छ, एउटै टिमको तपाईँहरूको दुईजनाको छ,
हामी दुईजना ग्रुप छ, बरु हामी मान्छे ल्याइरहन्छौँ आफ्नो ग्रुपमा ल्याउने।
एउटै टिमभित्र काम गरिराख्ने होइन, काम day by day day by day गर्ने हुन्छ नि त ग्रुप, त्यो पनि देखिँदैन होइन।
छैन छैन।
त्यो नभएको एकदम राम्रो होइन
अलमोस्ट सबै डिरेक्टरसँग काम गरियो नि त हामीले त म्युजिक भिडियोमा।
यस्तै।
म्युजिक भिडियोमा त सबैसँग अहिले अब भर्खर भर्खर आउनु भएकोसँग काम गर्नु बाँकी नै छ होइन।
तर अहिले
अनि मलाई पनि लाग्छ कि त्यति बेला, अनि म पनि ग्रुपिजममा छैन, उहाँहरू पनि हुनुहुन्न, यस्तै गरेर अगाडि बढ्नुपर्छ, फाटोफुट्टो फाटोफुट्टो कामहरू गरिराखेको हुन्छ क्या।
हो त्यो राम्रो पनि हो, फेरि राम्रो पनि हो। मलाई यस्तो हुन्छ, यो अहिले सर्टेन एउटा डिरेक्टरसँग काम गरेर हुन्छु मैले होइन, अब उहाँसँग काम गर्नु छोडेपछि को हुन्छ होला भन्छ, अर्को ठ्याक्क आउनुहुन्छ कि, अनि ए उहाँसँग ठ्याक्क यस्तो सिलसिला चलिरहन्छ कि यो डिरेक्टर बाहेक अरू कोही छैन जस्तो लागेको हुन्छ नि त सर्टेन टाइममा, अनि नयाँ आएर ठ्याक्क आएर हाम्रो काम गराउँछ भने फ्रिलान्स जस्तो कि, नत्र त एउटै मान्छेले मात्र काम गराउनु, त्यो मान्छेले काम भएन भने के गर्ने भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर
हामीलाई चाहिँ होइन नसोचेको डिरेक्टरहरूले पनि अप्रोच गरेर हुन्छ नि, खुसी लाग्छ।
युजली अहिलेको दिनसम्म पनि जस्तो हामी युजली उसले पनि मैले पनि फोन आएपछि नै काम गर्न गइरहेको हुन्छौँ क्या।
हजुर।
ल ल दिक्पाल, ल यशराज, यो मेरो भिडियो गर्नु पऱ्यो, यो मेरो काम गर्नु पऱ्यो भनेर अहिले पनि त्यसरी नै हामी काम पाइरहेछौँ, गरिरहेछौँ।
हाम्रोतिरबाट फोन जाँदैन कसैलाई। मेरो
त्यो नराम्रो बानी हो खास हो,
हो
नराम्रो बानी हो त्यो, नराम्रो बानी हो, तर thank गड
एकदम नराम्रो बानी हो नि। भगवान्को कृपाले हामी चलिरहेको छौँ त्यसरी नै।
हो।
त्यति स्पेस चाहिँ बनेछ कि हामीलाई आफै आउँछ फोन।
अब हामी प्रोग्रामको अन्तिम अन्तिमतिर छौँ, टक टाइमको अन्तिम अन्तिमतिर छौँ। यो कुरा कुनै कुरा थियो कि यो कुरा चाहिँ यहाँ गर्न पाएको भए हुन्थ्यो, क्वेसनै आएन, त्यो टपिक्समा पुरै गर्न पाइएन भन्ने टाइपको केही छ?
यसो अझै लभ लाइफ गर्नु मन थियो होला, उसको छ नि त धेरै लभ लाइफ,
हो,
अनि त्यो त अर्को एक एपिसोड चल्छ त्यसको लागि फेरि
एक एपिसोडमा मजाले टाइम लिएर गर्नुपर्छ।
हस्बेन्ड वाइफै बोलाएर गरे हुन्छ।
होइन। मेन त यस्तो भयो आजको इन्टरभ्यू मेरो विचारमा इन्टरभ्यू जस्तो भएन हामीलाई त, मजाले बसेर गफै गरे यसरी होइन, प्रज्वलले त्यो मजाले होइन आफ्नै नर्मली भेटघाट गर्दा जसरी कुराकानी हुन्छ नि त्यसरी नै कुराकानी भएको छ।
हजुर।
हामीले मेरो विचार खुलेरै कुरा गर्न गऱ्यौँ जस्तो लाग्छ आज होइन, यति मजाले गर्न पाइएछ। त्यस्तो केही बाँकी छ जस्तो त मलाई लागेन, बरु अझै अर्कै घन्टा नै कुरा गर्न सकिन्छ यसरी नै।
अब नेक्स्ट एपिसोड फेरि फेरि बोलाउँछु
पार्ट 2 गरेर
हामीले पार्ट टूको लागि ठाउँ राखिदियो भने
त्यति बेला हो। हामी अब स्पर्श म्युजिक अवार्ड गरेपछि फेरि हामी भेटेर होइन यो हाम्रो अब अर्को टाइटलको बारेमा होइन
स्योर स्योर,
सकिन्छ भने जो टाइटल पाउनु पर्छ उहाँलाई राखौँला।
सकिन्छ भने उहाँलाई पनि राखौँला। हो, त्यो पनि गर्नुपर्छ।
exactly
हो, यो अब तपाईँहरूले क्लियरिफिकेसन चाहिँ दिन पर्ने भएको छ कि, किन भन्दाखेरि तपाईँहरू दुवैजनालाई राखेर अनि जसले टाइटल जित्नुहुन्छ उहाँलाई राखेर हाम्रै सोमा गर्न पाइयोस् होइन।
let's hope, let's plan नि, गर्न सकिन्छ, त्यो ठुलो कुरै भएन नि होइन,
हजुर,
डेफिनेटली सकिन्छ होला।
सकिन्छ, गरौँ न।
सकेसम्म त्यो पनि गरौँ। अब हामी कार्यक्रमको अन्त्यतिर छ। दिक्पालजी, हजुरलाई केही भन्नु मन छ?
मलाई पनि त्यही हो, अब यस्तो हुन्छ कि आफूले इन्टरभ्यू दिन जाँदाखेरि आफ्नो बारेमा नलेज भएको मान्छेले इन्टरभ्यू लिँदाखेरि यो मजा आउँछ कि।
हजुर
यस्तो हुन्छ कि अब हुन त कसैले नराम्रो भन्न खोजे होइन, इन्टरभ्यू दिन गयो केही थाहा छैन, नामको स्पेलिङ पनि राम्रोसँग थाहा नभएको होस्टलाई पनि, भिजेहरूलाई पनि हामीले भिजे अथवा जर्नलिस्टलाई पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ, जुन चाहिँ उहाँ हो सबैलाई चिनिँदैन, तर रिसर्च गर्न त सकिन्छ नि त, अहिले यति एक्सेस छ होइन, केही थाहा हुँदैन, नाम पनि त्यहाँनिर स्पेलिङ करेक्सन गर्नेलाई पनि दिइन्छ कि कहिले, त्यसमा चाहिँ मजा आउँदैन।
हजुर हजुर हजुर।
प्रिज्वललाई चाहिँ अब आफै पनि फिल्मी किरो पनि भयो नि त, टप्प चप्प थाहा भएको मान्छेले उसले कता कताबाट खोतल्नाले हामीले कति चिजहरू भन्यो नि त आज। स्पेसली हुन त हाम्रो आजको कुरा सबै फिल्मी फिल्म, तर फिल्म भन्दा पनि ओभरअल सबै समेटियो, सबै समेटियो।
ओभरअल सबैले समेट्यौँ, म्युजिक भिडियोतिरकोलाई पनि समेट्यौँ।
यस्तो यस्तो यतिको नलेज चाहिँ राख्नुपर्छ भन्छु प्रिज्वललाई मैले, एकदम it's new work पनि त, यस्तो नलेज भएको मान्छेले राम्रो काम गर्छ नि त।
हजुर, thank you.
So research गर्नुहोस् भन्छु सबैलाई।
हजुर
उसलाई त अब आफ्नै इन्ट्रेस्टले नलेज छ सबै कुराको, तर नलेज छैन भने रिसर्च गर्नुहोस् न, कम्तीमा बोलाएको गेस्टको त थाहा हुनु पऱ्यो नि होइन।
हजुर, thank you so
त्यही हो।
exactly.
much.
अलिकति अगाडिसम्म यस्तो पनि थियो कि जस्तो इन्टरभ्यू बोलाइसकेपछि उहाँको नाम के अरे, को हो, अनि कसैले सिधै कि तपाईँको नाम चाहिँ के अरे भनेर पनि गर्नुहुन्थ्यो केही वर्ष
हजुर।
एक्ज्याक्टली होइन,
अगाडि।
अनि तपाईँले के के गर्नुभएको छ अरे?
अहिले वर्षमा के के गर्नुभएको छ तपाईँको, अब जस्तो नयाँ के आउँदैछ, योभन्दा अगाडि के थियो अरे भनेर क्वेसन निकाल्ने पनि हुनुहुन्छ,
फिल्म पनि खेल्नु भएको छ तपाईँले? हजुर छ, कुन कुन रे, यस्तोहरू पनि हुन्छ नि त।
त्यस्तो पनि हुन्छन्। तर अहिलेको समयमा त्यस्तो हुनुहुन्न, सबैले रिसर्च गरेर काम गरिरहनु भएको छ, अहिलेको जो जसले पनि गरिरहनु भएको छ होइन।
हजुर
केही वर्ष अगाडि हुनुहुन्थ्यो कि, र अझ पनि कोही नयाँ आउनुहुन्छ नि मेरो विचारमा चाहिँ एक्ज्याक्टली आफू के काम गर्नु लाग्यो बुझेर त्यो काममा मजाले रिसर्च गरेर,
हजुर हजुर।
आउनु
एज जस्तो हामीले एज एन एक्टर पनि एक्टिङ सिकेर आउनुपर्छ भने जस्तो हो नि त,
हो,
हो,
बुझेर आउनुपर्छ भने जस्तो आफ्नो कामलाई बुझेर आइयो भने सबैलाई राम्रो हुन्छ।
इन्टरभ्यू दिनलाई पनि मजा आयो, कन्टेन्ट पनि आयो नि कति कुराहरू, त्यही हो।
आयो।
ओभरअल रमाइलो भयो। Thank you
एकदमै।
एकदम रमाइलो भयो।
so much.
Thanks to you, हामीलाई बोलाइएर यसरी कुरा गर्न पाइयो, कुरा गरियो।
एकदमै व्यस्त। हजुर, हजुरहरूलाई त झन् धेरै धेरै धन्यवाद, किनभने चाहिँ यति व्यस्त छ तपाईँहरूको टाइम यति बेला होइन। अब स्पोर्ट्स म्युजिक अवार्डको पनि त्यो टाइमिङमा अब त तपाईँहरू एकदम बिजी हुनुहुन्छ होइन, प्याजेन्टले गर्दा म्युजिक भिडियो त्यो थियो त्यसको प्रमोसनहरूमा पनि हिँडिराख्नु पर्ने थियो।
मेरो हिजो रिलिज भएको छ, त्यसको प्रमोसन अहिले चलिरहेछ।
आजको त्यो कामलाई चाहिँ पोस्टपोन गरिदिएर हजुर आउनुभएको छ, त्यसको लागि thank you so much. हजुरको पनि अनि पेजेन्टमा कहाँ जानु पर्ने थियो भन्दै हुनुहुन्थ्यो, तैपनि नाइ भन्न नसकेर तपाईँले मेरो मन राखिदिनु भयो, त्यसको लागि thank you so much दिक्पालजी। Thank you so much. यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो टक टाइमलाई, त्यसको लागि धेरै धेरै धन्यवाद र हेर्दै रहनुहोस् ग्लोबल टेलिभिजन।